प्रचण्डले त्यसमा कुन किसिमको अस्त्र प्रयोग गर्न सम्म सक्छन्? यहाँ सेनाका कुरा गरेका छन्, राष्ट्रपति प्रणाली हुन सक्छ भनेका छन्।
राजासँगको 5 बुँदे सहमति, राजाले एक्सन लिनु पर्यो। आयो भने पिटाइ खान्छ। आजसम्म गरे परिवर्तन, अनि आफै कुकुर मासु बेच्न आएको मान्छेलाई तपाईँ पत्याउँदै हिँड्ने, कति ढाँट्ने, कति फटाफट गर्ने नेपाली जनतालाई? चल्दैन बाबा यो व्यवस्था, चलेको छैन, 17 वर्ष देखिसकियो नि। कुहिएको राजनीतिले जन्माएको कुहिएको संविधान हो यो। सबभन्दा ठुलो भरिया त माओवादी हो नि। दुर्भाग्य त्यो
उथल पुथल गर्न सक्छु भन्छन्, यो अवस्थामा प्रचण्ड सक्छन् त? यो चाहिँ के हो?
ए बाबा, उथल पुथल गरिसके, कति गर्ने अब? अब तपाईँ पम्फा भुसाललाई दूत बनाएर पठाएको छ अरे चाहिँ मुगलानी साउ सामु।
हो, त्यो अवस्था हुन सक्ला प्रचण्ड माओवादीसँग एउटा घटकसँग नमिलिसकेपछि।
भुटानी शरणार्थीको हाम्री भाउजूलाई थुन्न आँटे भन्ने खबर आउन बित्तिकै त्यहाँ पुलिस परिचालन त गरेर रहेछ नि त रेल घन्टामा है। दौडेर चाहिँ देउवा किन ओली कहाँ पुगे है? गिरिबन्धुको पनि फाइल साइल उठ्न आँट्यो, ओम्नी सोम्नी के के को पनि उठ्न आँट्यो भनेपछि ओली यहाँ आत्तिका रहेछन्। 30 वर्षसम्म ठगेर खायो होइन, यस्तालाई विश्वास गरेर यहाँ पुग्यो देश, कति कराइरह तपाईँ?
बालेनको भनाइ के छ भन्दा उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुल्याइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुल्याउने सोच गर्नुभएको छ केपी ओलीज्यू भन्ने छ।
एकदम ठिक भन्यो, 100% ठिक भन्यो।
बालेन भएकै यही हो,
भयो त्यही खोला बग्ने ठाउँमा चाहिँ नि जग्गा प्लटिङ गरेर ल्याएकोले बालेनले पैसा हो।
सिङ्गो एमाले बालेनलाई लखेटेको छ अहिले।
यो त सुरुवात मात्रै हो। यो 30 वर्षको बदमासी के 5 वर्ष सुल्टिन्छ? हिजोसम्म चप्पल लगाएको मेरो बाबा त्यहाँ पत्रिका पसलेलाई अहिलेसम्म पत्रिकाको पैसा तिरेको छैन। चप्पल लगाएर आउँथे दाइ, अहिले त यहाँ त पजेरोभन्दा तल निसिँदै निसिँदैन यिनीहरू, मेरो अहिलेसम्म पैसा तिरेको छैन अहिलेसम्म भन्छ। अप्रत्यक्ष हुँदा त यस्तो छ भने भोलि प्रत्यक्ष भयो भने यिनी कस्ता डाँका होलान्?
राष्ट्रपतीय शासन ठिक हुँदैन हो।
हुँदैन। झन् अझ निरङ्कुश प्रधानमन्त्री र झन् अझ निरङ्कुश राष्ट्रपति खोज्दै हिँड्ने क्या यही हो लोकतन्त्र? 30 वर्ष शासन गरेर नेपाललाई यो तहसनहसको स्थितिमा पुर्याएकाहरू प्रचण्ड, देउबा, ओली, माकुने, बाबुराम, यिनीहरूबाट त के पनि आशा गर्नु, बारम्बार फेल हुने यिनीहरू क्या।
अब अहिलेको विषय यति बेला सोचिएको थिएन, तर यो जुन दुई ठुला दल भनिएका नेपाली काङ्ग्रेस एमाले, जसमा देउबा ओलीले चाहिँ मध्यरातमा गरेको साइन र त्यसले देखाएको संविधान संशोधन र यो संविधानका विषयमा धेरै विवादित कुरा आएकै हुन् र अहिले फेरि उनीहरूले संशोधनको विषय उठाएर त्यसैको आधारमा टेकेर जाने भन्ने हिसाबमा एउटा जनतालाई विश्वास पार्ने हिसाबमा यो निर्णय गर्दैछन्। तर अरू राजनीतिक कुरा बिचमा आउला गरौँला, तर संविधान संशोधन गर्ने कुरामा दुईटाले के गर्न खोज्छन्, जसमा विभिन्न कुराका मुद्दा आएका छन्, ती कुराहरू चाहिँ जानकारी दिनु होला। यो के गर्न खोजिएको छ भनिदिनुहोस् त।
यो अत्यन्तै शङ्कास्पद है र एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ नि यिनीहरूबाट त्यो आउनु भनेको अत्यन्तै गैर जिम्मेवारी पनि हो है।
दुई ठुलो दलले गरिरहेको छन्, कसरी गरिदिनु त?
होइन, अरूले भन्नु ठिक छ, हामी जस्ताले भन्नु ठिक छ, किन यो संविधानै ठिक छैन भने त हामी त 62 63देखि भन्दै आएका मान्छे पऱ्यो नि त होइन। तर बनाउने त यिनै हुन्। यो मात्रै होइन, 47 बनाएको पनि त यिनै हुन् नि, नबिर्सौँ। र त्यही 47मा टेकेर त्यसमा शपथ खाएर त्यसैलाई च्यात्ने काम गरेका यिनले होइन, सुधार समेत गर्ने प्रयास नगरिकन। यो नबिर्सौँ न इतिहास।
तर 90% भन्दा बढी जनताले स्वीकार गरेको भनेको पनि थियो नि फेरि।
यिनै होइन, के जनताले स्वीकार गरे भन्ने कसरी भन्नुहुन्छ तपाईँ त्यो होइन? अब हामीले नै गरेका छैन, हामी जस्ता त थुप्रा छन् नि होइन। अब त्यो भन्ने कुरो हेर्नुहोस्, त्यस्ता त्यो भाष्यमा त्यो लाग्नु काम छैन है। त्यो चाहिँ नि यिनले पार्टीले मान्छेलाई बेकुफ बनाउनलाई गर्ने काम हो, त्यो भनिरहेछन्। ए सबै जनताले बनायो यो 4जना मठाधीश 5जना मठाधीश बन्द कोठामा बसेर रातारात चाहिँ नि होइन अब यो बनाएका हुन् र यति खतम बनाएछन् यिनले। अनि पास गर्दाखेरि पनि चाहिँ नि दफा दफामा 6 महिनासम्म जनतामा छलफल गर्ने भने झारेर 2 दिन पारे यिनले, जनतामा जाँदै गएन। जनतालाई सोधेर ल्याएको सर्वे गरेको थियो नि यिनले एउटा है, त्यो सिंहदरबारको बुङ्गेलमा थन्काइदिए हो कि होइन। अनि त्यसपछि गएर चाहिँ नि पास गर्दाखेरि पनि दफा दफामा छलफल नगरेर पेज यतिदेखि यति पास गरे होइन, जनताले बनाएको भनेर ढाँट्ने, यस्तो फटाकुरो गर्ने।
त्यही भएर त अहिले अब संशोधनको कुरा ल्याए, आवश्यकता त छ त यो, छैन?
अब त्यसै होइन, सुन्नुहोस् न, त्यो आवश्यकता मात्र होइन। यहाँ त के थियो भनेदेखि यो संविधान त पहिले गलत तरिकाले बनाए यिनले, बनाउने यिनै हुन्।
यिनै हुन्।
यसमा दुईवटा मेसेज जान्छ हेर्नुहोस् है। पहिलो मेसेज त त्यो विचार गर्नुपर्ने कुरो के छ भने 10 वर्ष खेलेका होइन नि संविधान बनाउने नाममा होइन, त बनायो यस्तै बनाए त तिमीले हो नि होइन। अब फेल भएको इन्जिनियरलाई पुल बनाउनु दिने, उसले बनाएको पुल भत्क्यो, फेल भयो, त्यो मान्छे कमसल काम नलाग्ने इन्जिनियर रहेछ भने त प्रमाणित भयो नि। त यिनले पनि अब स्वीकार्न बाध्य भए कि हामीले बनाएको संविधान काम लाग्दो रहन्छ भनेर त स्वीकारे आखिर कमसेकम दुईवटा दलले होइन।
अहिले आएर
अब यसको नतिजा के त, त्यो दोस्रो कुरामा म आउँछु। यसको मतलब पहिलो कुरो त यिनीबाट सम्भवै छैन। किन यिनले सिके जाने भन्ने होइन, यिनले अक्षम्य अपराध गरेका र 10 वर्ष खेलेर नालायक एउटा संविधान बनाए भन्ने पहिलो प्रमाणित यिनीहरूले अब स्वीकारे। त्यसैले यिनले बनाउने होइन। अब छोडिदिनुहोस्, सुन्नु, अब बनाउँछु भनेर त के छोड्नुहोस् त्यो कुरो, छोड्नुहोस् यार।
तर बनाउँछु भनेर लाग्यो त। दुई ठुला दल ओली देउबा काङ्ग्रेस
लाग्यो त यिनी 62 63मा होइन, हामी नयाँ बनाउँछौँ रे, नयाँ नेपाल बनाउँछौँ रे, के बनाउँछौँ कुरा होइन।
होइन, समानुपातिको कुरालाई, प्रदेश खारेजको कुरालाई, ओडालाई सानो पार्ने कुरा।
ए दसवटी कुरा ल्याएका त यिनले हुन् नि, नचल्ने कुराहरू।
तर अब बुझेँ नि त, अब असम्भव कुरा हो।
अब सुन्नु सुन्नुहोस्, मैले सकेको छैन। अर्को पोइन्ट पनि के छ, यिनी नालायक, यिनले बनाउनु हुँदैन अब, किन यिनी फेल्ड इन्जिनियर, यिनले बनाएको पुल भत्क्यो।
बच्यो, ठिक छ। अब को आउने त?
त्यसैले अब तै नै गएर फेरि पुल बनाएन, अब अर्को राम्रो इन्जिनियर ल्याएर बनाउने, नम्बर वान। अब त्यहाँ म आउँछु कसले बनाउने भन्ने आउँछु। तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ नि यिनलाई बिदा गर्नुपर्छ, किन यिनी त्यहाँ बस्ने नै होइन। 30 वर्षसम्म फेल भएका, अहिले त झन् यो संविधान आएपछि त 17 वर्ष महाफेल। कतिचोटि चान्स दिने यिनलाई? कि आजन्म हामी नेपाली जनताले यिनलाई मात्रै चान्स दिइरहनु पर्ने त्यो। र दोस्रो कुरा सबभन्दा इम्पोर्टेन्ट, 62 63देखि संविधान बनाउँछु भनेर दुई दुईवटा संविधान सभा बनाएर होइन, एउटैमा बनाउनु पर्ने चिज हो नि त। खेलेर यिनले सर्वदलीय संयन्त्रको नाममा चाहिँ नि के अरे सरकारी फन्ड चाहिँ नि जिल्ला तहसम्ममा पनि लुटेर बसेका होइन। त यिनीहरूले अब के गर्नु पऱ्यो भने त्यो 62 63देखि 72सम्म खाएको तलब भत्ता पैसा सुविधा सब राज्यलाई फिर्ता गर्नुपर्छ।
अब
पर्छ। तपाईँले ठेकेदार तपाईँले बनाएको काम गर्न सक्नु भएन भने त मलाई पैसा फिर्ता गर्नु त पऱ्यो नि तपाईँले, हो कि? यिनी ठेकेदारले संविधान बनाउँछु भनेर हिँडेका, वया संविधान बनाए पुल भत्क्यो।
तर मेहनत गरेको फल त पाउनु पर्यो नि हुँदैन। श्रम
यसलाई मेहनत भन्दैन, माफ गर्नु होला, यसलाई मेहनत भन्दैन। यो त खेलेर बसेर यिनले चाहिँ नि वाहियात काम गरे, त्यसलाई मेहनत भन्ने? मेहनत भए यस्तो हुन्थ्यो। मेहनत साथसाथै इमान्दारिता पनि त चाहिन्छ नि, हो किन?
होइन, परिमार्जन गर्दै लानुपर्छ भन्ने त एउटा सिद्धान्त होला नि, फेरि छैन र?
सक्ने कुरो होइन, सक्ने कुरो पो परिमार्जन हुन्छ है।
संशोधन
मिल्दै नमिल्ने त्यो पुलको फाउन्डेसनै भाँसिसकेकोलाई के परिमार्जन गर्नुहुन्छ तपाईँले?
भाँसिसकेको छ यो
त्यो त गइसक्यो नि, सिद्धिसक्यो, देखिसक्यो नि। प्रदेश भन्ने तमासा हेर्नुहोस् त, कति 31वटा चाहिँ नि कति हो कि कतिवटा मुख्यमन्त्री बनिसकेर होइन, त्यो उत्पादन गर्ने चाहिँ नि यस्ता भ्रष्टाचारी यही हो परिवर्तन होइन।
मुख्यमन्त्री परिवर्तन गरिराख्ने, सुविधा दिइराख्ने।
वाह वाह वाह, अनि नेपाली जनताको राजस्व चुसेर खाने हो कि होइन? भनेपछि यो सुध्रिन सक्ने, मेरो मुख्य पोइन्ट के हो भने यो 72को संविधान सुध्रिन सक्दैन, किन यसको जगमा यति यो जगै यति खत्तम छ, किन यसका मूल्य मान्यताहरू नेपालीपनको मूल्य मान्यता नै होइन। कृष्णप्रसाद भट्टराईको शब्दमा भन्ने हो भने आयातित एजेन्डा मुगलान साउ युरो साउको बोकेर ल्याएर थोपारिएको एजेन्डा हो यो 72को संविधान, हो कि होइन? त्यसैले यो अहिले समस्या आएको। यो अरू कुरा भने अब यो स्थिर सरकार बन्न नसक्ने रे, समानुपातिक रे, मिसाउनै नहुने, किन मिसाएर ल्यायो तिमीहरूले? कि पूर्ण समानुपातिक जानु पर्थ्यो कि चाहिँ नि चुनिएको प्रतिनिधिको मात्रै हुनु पर्थ्यो, हो कि होइन? अब त अहिले यिनले पनि भने त्यो त गल्ती रहेछ भने नि है। त त्यस्तो गल्ती गर्दा हेर्नुहोस्, एउटा कुरा तपाईँले ध्यान के दिनुपर्छ भने नेता भने के? तपाईँले कुनै नेताको पछि लाग्ने भने त्यो मान्छेले मभन्दा बढी 5 पाइला बढी देख्छ, मभन्दा अलि दूरदर्शी छ होइन भनेर नै तपाईँ उसको पछि लाग्नुहुन्छ। जब उसले ऊ दुई पाइला अगाडि देख्दो रहेछ, गएर खाडामा भासिँदो रहेछ भने तपाईँ त्यसको पछि लाग्ने? लाग्नु भएको छ, फस्नु हो, देशै फसिरहेको छ।
तर यिनै काङ्ग्रेस एमाले पछि जनता लागेका छैन अहिलेसम्म चाहिँ।
छैन छैन, लागेको छैन, त्यो छैन बेकारको।
के हो त यो?
यो अहिले बेलायतको चुनावले पनि देखायो यो कुरो क्या होइन। यो के देखायो भने यो जुन व्यवस्था छ यो त अल्पमतको व्यवस्था हो नि, यो त जन्मजात।
कसरी भनिदिनुहोस् त एक्जाम्पल।
अब बेलायतकै अहिले इक्जाम्पल तपाईँलाई दियो, अनि नेपालमा आउन होइन। अहिले जित्यो लेबरले, तर उसले 34% भोट मात्रै पाएको रहेछ, 63% सांसद उसको रहेछ। ल हेर्नुहोस् त, जब 34% 50% पनि भोट हालेको छैन लेबरलाई। तर व्यवस्था सबै के अरे त्यो पहिलो फर्स्ट पास the post भन्छ नि है, नेपालकै उदाहरण के महोत्तरी 4 हो कि कतिमा चाहिँ पहिलो हो कि दोस्रो संविधान सभामा जित्नेले 9.4 हो कि 6 हो कि 8 कति चाहिँ भोट पायो पर्सेन्ट प्रतिशत, 10% नपाएर उसको जमानत जफ्त भयो है, तर ऊ सांसद भयो है। भनेपछि 90% जनताले त हाम्रो प्रतिनिधि हुन योग्य छैन भन्दा भन्दै ऊ सांसद भयो। अब बेलायतमा त्यही भएको छ है। अब यो अहिले रिफर्म पार्टी भन्ने जुन आएको छ, हल्ला भइरहेछ, उसले 14% भोट पाएको रहेछ। ल हेर्नुहोस् त है, जब उसको 1% मात्रै चाहिँ सांसद छ।
ग्रिन पार्टी वातावरणवादीहरूको, उसले 7% भोट पाएको रहेछ, उसको पनि 1% मात्रै प्रतिनिधित्व रहेछ त्यहाँ सिटमा। भनेपछि यो व्यवस्था त जन्मजात अल्पमत। अब यो व्यवस्था बेलायतमा चलेको थियो, उसको 1000 वर्षको परम्परा छोडिदिनुहोस्, बेलायतको आफ्नै कथा छ। अब त्यहाँ संवैधानिक राजा छन् होइन, अब हाम्रो पनि यो सिस्टम लिने हो त त्यही चाहिने थियो होइन है। त अब त्यहाँ चार्ल्स कहाँ त्यो कस्तो हुन्छ भने अब हार्यो ऋषि सुनाकले होइन, उसले हारेको त्यो अनाउन्स भएकै दिन गएर राजालाई यो राजदरबारमा मूल ढोकाबाट छिरेर राजा चार्ल्सलाई गएर राजीनामा बुझायो र राजाले चार्ल्सलाई राजीनामा बुझाएपछि सबै राज्यको शक्ति स्रोत जुन प्रधानमन्त्रीमा छ त्यहाँ त्यो राजाकोमा निहित भयो है। र ऋषि सुनाक अगाडिको ढोकाबाट आएका थिए, पछाडिको चाहिँ नि यो गार्डनको गेट भन्छ त्यसबाटै निस्केर उनी नागरिक भएर बिदा भए। सांसद त छन् अहिले पनि। उनी निस्किने बित्तिकै यतापट्टि किथ स्टारमा मूल ढोकाबाट आए, राजालाई भेटे र प्रधानमन्त्री भए। त्यो जुन शक्ति राज्यको छ नि, राजा चार्ल्समा 4 मिनट हो कि 3 मिनट मात्रै रह्यो होइन।
हो,
सिस्टम त्यो हो क्या। अब त्यो सिस्टम भारत बेलायतको चाहिँ नि उपनिवेश भएको हुनाले जडौरीको रूपमा ल्यायो हो भारतले। प्रजातन्त्र अनेक किसिमका छन्, के बेलायती मात्रै प्रजातन्त्र हो? अमेरिकी प्रजातन्त्र फरक छ, फ्रान्सेली प्रजातन्त्र फरक छ होइन, धेरै ठाउँमा प्रजातन्त्रहरू छन्, त्यहाँ फरक फरक छन् होइन।
फरक फरक
त्यहाँ त्यसमा हामी आउँला अहिले है। अब त्यो भारतले बेलायतबाट ल्याएको जडौरी होइन, 7 सालमा हाम्रा नेताहरूले बनारस कलकत्ताभन्दा बढी देखेकै थिएनन्, त त्यो जडौरी पनि हामी कहाँ चाहिँ नि उही बेलायती मोडल होइन, चाहिँ नि थर्ड ह्यान्ड सेकेन्ड ह्यान्ड भारतले ल्यायो, थर्ड ह्यान्ड हामीले ल्यायौँ, चलेन। 15 सालको 17 सालमा पनि चलेन होइन। अनि त्यसपछि पञ्चायत आयो, त्यो 30 वर्ष चल्यो, किन राजा महेन्द्रले केही मौलिक देश सुहाउँदो व्यवस्था भनेर ल्याएका थिए, चल्यो। ऐश्वर्यले त्यसलाई बिगारे पनि अन्तिम दशकमा। त्यसपछि 47 सालको आयो, 47 आएको 52-53मै बिग्रिन थालिसकेको थियो। माओवादीले भनौँ या जनमोर्चाले त्यसबाट छुट्टिएर गएर 40 बुँदे चाहिँ नि ज्ञापन पत्र दिएर ऊ चाहिँ नि युद्धमै लाग्यो होइन। त्यसपछि त्यहाँ कतिका म्युजिकल चेयर भए, मुसा प्रवृत्ति कति भए होइन है। अब ठुला काङ्ग्रेस एमाले हामीलाई चाहिँ हामीले पञ्चायत फाल्यौँ भन्ने, अनि पञ्चायतकै सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द्रलाई टाउकोमा बोकेर हिँडे हो कि है। त्यसपछि 62-63सम्म आउँदाखेरि त आफैले काङ्ग्रेसभित्रको झगडाले बहुमतको सरकार थियो त्यो बेला, त्यसलाई भङ्ग गरेको त काङ्ग्रेसले हो नि, शेरबहादुरले है। अब राजाले त भारतको राष्ट्रपति जस्तै, राजा चार्ल्सले जस्तै राजा ज्ञानेन्द्रले पनि प्रधानमन्त्री भङ्ग गर भनेपछि भङ्ग गर्ने हो, त्यो कुनै ठुलो कुरो होइन होइन। त्यसपछि 6 महिनासम्ममा चुनाव गर्नुपर्छ भने नगरेको बापत राजाले एक्सन लिनु पऱ्यो, किनभने असक्षम, किन संविधानले दिँदैन। त्यसपछि होइन मेरो म्याद बढाइदिएर त्यसै बढाउनु पाइन्छ। त्यसपछि यिनीहरूको आन्दोलन केमा गयो भने त्यो पुनर्स्थापन गर भने गरियो पनि, जुन गलत थियो, किनभने जनताले दिएको 5 वर्षको म्याद त गइसकेको थियो नि त। तैपनि त्यही संविधानमा टेकेर त्यो संसदले काम सुरु गर्यो र त्यसैलाई च्यात्ने काम गर्यो। भनेपछि शपथ खाएकाहरूले शपथ खाएको संविधान च्यात्छन् भने तिनलाई तपाईँले विश्वास गर्ने के कुरा गर्नुहुन्छ तपाईँ? अब नेपाली जनताले गरेको छैन। नेपाली जनताले अल्पमतको छ, हिसाब गर्नुहोस् न भोट कति पाएको छन् यिनले। यिनको भोट हिसाब गऱ्यो भनेदेखि त यी बेलायतकै जस्तो हालत आउँछ यहाँ, हो कि हो। त्यसैले यो चल्ने व्यवस्था होइन, यो जडौरी थर्ड ह्यान्ड व्यवस्था हामीले ल्यायौँ है। भलै त्यसलाई पनि राम्रोसँग चलाएको भए चल्थ्यो, चल्थ्यो इमान्दारी त साथ।
चल्थ्यो।
तर यहाँ त के भने व्यवस्था पनि खत्तम होइन, त्यसमाथि पनि त्यो चलाउनेहरू त झन्, अब म शब्दै त्यही प्रयोग गर्छु, बडो होसियार साथ मैले प्रयोग गरेको छु, फटा।
सुन्दर पक्ष भन्छ नि लोकतान्त्रिक गणतन्त्र भन्न त भन्छ नि,
अब यसलाई सुन्दर पक्ष भन्ने, यहाँ एउटा चाहिँ त्यो सरकार परिवर्तन हुन लाग्यो भन्ने बित्तिकै उहाँ प्रदेशहरूमा पनि अब फेरि सुरु भयो।
भइसक्यो हो त।
ओके सुन्दर, अरे वाह वाह वाह, कति ढाँट्ने, कति फटाफट गर्ने नेपाली जनतालाई। चल्दैन बाबा यो व्यवस्था, चलेको छैन, 17 वर्ष देखिसकियो नि।
अब झन् स्थायी सरकार एमाले काङ्ग्रेस मिलेर पछि अब विश्वासमत नपाइसकेपछि देउवा प्रधानमन्त्री भएर अगाडि बढ्ने भन्ने हिसाबमा गइसक्यो त यी दुई पार्टीहरू त
अब गएर के गर्ने, प्रचण्ड छोडिदिन भन्छ। म अखबारमा आएअनुसार त पम्फा भुसाललाई दुध बनाएर पठाएको छ अरे चाहिँ मुगलानी साउ सामु।
हो।
अब के के चलखेल हुने होला त्यहाँ, अब हेर्दै जानुहोस् तपाईँ।
अनि संविधान त भयो भने त देउवा हुन्छ नि त, के जति जसले भए पनि संविधान त अगाडि बढ्यो भने त देउवा नै प्रधानमन्त्री हुन्छ नि।
ए संविधानमा त जे गरे पनि हुनेछ। यो संविधान जेपिटी संविधान हो क्या, जेपिटी भन्छ नि तपाईँलाई थाहा छ आजकल केपी अहिले कहाँ ओलीले ओके नगरिकन हुँदैन क्या।
भने देउवा प्रधानमन्त्री हुने सम्भावना छैन त्यसो अहिले।
हो कि होइन?
ओली त नहुने भइसक्यो भन्ने कुरा आयो होइन।
किन कसरी नहुने भनेर उनीहरूको एग्रिमेन्टै छ त्यही, ओली प्रधानमन्त्री 2 वर्ष, त्यसपछि 2 वर्ष उसले खाने भने हो कि हो कि
प्रचण्डले विश्वास मत नपाएपछि त देउवातिर जानु रहेछ नि त, धारा 3 भन्ने कुरा।
होइन? त्यो धारा 3 गर्नुहोस्, 5 गर्नुहोस्, 27 गर्नुहोस्, 29 गर्नुहोस्, केही फरक पर्दैन। राजनीतिक सहमति केमा थियो त? भोलि ओलीले ल हुन्छ देउपा नै हुने भन्ने नगरिकन त होला, अब ओलीले किन गर्थ्यो त्यो है? र काङ्ग्रेसले फेरि आफू पहिले भएर अनि देउपा ओलीलाई छोडेर उसले चुनाव गरेर मान्ला काङ्ग्रेसले? अगाडि पनि भए होइन यो कुरा
प्रचण्डले त्यसमा कुन किसिमको अस्त्र प्रयोग गर्न सम्म सक्छन् त? अब यो देउ पम्फालाई उता पुर्याउनु, यो दुई जातिको बिचको ग्यापमा अनेक के के हुने सम्भावना छ।
होइन। होइन, यहाँ यसमै
यहाँ सेनाका कुरा गरेका छन्, राष्ट्रपति प्रणाली हुनसक्छ भनेका छन्, अनेक आकलन छन्।
सुन्नुहोस्, अब यहाँ
अब राजासँगै प्रचण्ड जान्छन् भन्ने पनि आशंका छ। तिनवटा कुरा आयो मान्छेले जनताले गरिरहेको छ।
कसरी भन्नुहोस् न तिनवटा कुरा
त्यस्तो गर्छन्, राजासँग जाने प्रचण्ड जान सक्छन्, अथवा सेना हाई लेभलको कुरा, राष्ट्रपति प्रणालीसँग।
भनेपछि कति अस्थिर रहेछ त भन्ने विचार गर्नुहोस् होइन?
हो त्यो पनि विशेष छ बाहिर। प्रचण्ड राजासँग कसरी जाला?
त यति अस्थिर सिस्टम कसरी आयो त? यो अस्थिरताको द्योतक हो नि। अब हुन्छ हुँदैन के हुन्छ छोड्नुहोस् न, होइन होइन, तर यसले त कति अस्थिर रहेछ यो, जे पनि हुन सक्ने, जेपिटी भने नि मैले, जे पाए त्यही होइन, जे पाए त्यही हुन सक्ने स्थिति रहेछ त्यहाँ, हो कि होइन?
तर नहुने भन्ने पनि देखिँदैन फेरि, यहाँ असम्भव त छैन फेरि। हो
अब यहाँ शङ्का गर्नुपर्ने ठाउँ कहाँ छ भने यिनले जुन 12 बजे राति गरे र राष्ट्रपति कार्यालय किन खोलियो 12 बजे उनलाई चिठी, उनको चिठी लिनलाई धेरै शङ्का गर्ने ठाउँ छ।
हो
तर मजाको कुरो यहाँ दुई तिनवटा के आयो त्यहाँ भनेदेखि पहिलो कुरो प्रकाश शरण महत जो सायद अर्थमन्त्री नै हुन्छन् होला सायद, यी देउपाका दाहिने हात होइन, होइन, यिनले चाहिँ नि भन्नै नपर्ने कुरो हो, किन अहिलेसित त्यो सन्दर्भ यो राजनीतिक उथल पुथल चेन्जसित सम्बन्ध नभएको कुरा, चिनको बिआरआई चाहिँ हामी मान्दैनौँ भन्ने जस्तो आयो नि,
आयो नमाने भनेको छ काङ्ग्रेसले।
किन भने त्यो
अनुदानमा भए मात्रै ऋणमा हुँदैन।
होइन? त्यो अहिले भन्नुपर्ने कुरो कहाँबाट आयो? उनी भोलि सरकारमा गइसकेपछि अर्थमन्त्री भयो भने भन्या भए बरु एउटा कुरा होइन। अहिले यो सरकारै फेरबदल हुँदैछ, भइसकेको छैन, अनेक छ, रातारात भएको त्यो भोलिपल्टै उनले चाहिँ बिआरआई हामी मान्दैनौँ भने कसलाई खुसी पार्न गरेर रहेछ त? विषय अनुमान लाउनुहोस् त होइन। युरो साउ मुलाइन साउ भन्दा पनि अब अमेरिकी साउ कुन चाहिँलाई खुसी पार्न गरेर रहेछ त्यो भन्नुपर्ने कुरो हो र?
प्रचण्डलाई यो धोका ओलीले दिनु हुँदैन थियो अहिले भन्ने कुरा हो। त्यसो भएदेखि प्रचण्डलाई ओलीले यो धोका दिनु ठुलो घात गरे, जुन अस्थिरता हुँदैछ अब।
कसरी धोका दियो? धोका दिएको छैन उनी त, अब होइन उनले धोका दिए होइन, प्रचण्डले कतिचोटि धोका दिए ल भन्नुहोस् त।
त्यो त दिए, तर यो अवस्थामा
अनि काङ्ग्रेस र एमाले एकअर्कालाई कतिचोटि धोका दिइसके यो अहिलेको गएका चाहिँ नि 62 63देखि अहिलेसम्म, ल हिसाब गर्नुहोस् त।
त्यो त सबैले सबैलाई दिएको देखिन्छ
अन्त अनि कुरो के गरे त होइन, पाउनुहोस्, म कुरामा आउँदैछु त।
हो। यो पुसमा
पहिलो शङ्कास्पद यो कुरो हो होइन। भनेपछि यो परिवर्तन कसले ल्याएछ त भन्ने कुरामा चाहिँ नि यसो अलिकति निहालेर विचार गर्नुपर्ने कुरो आएर यो बिआरआईको कुरो के क्यान ल्याए, कसले ल्याए भनेपछि कसले गरायो भन्ने कुरो त यहाँ आयो एउटा। अर्को शङ्का गर्नुपर्ने कुरा के भने संविधान संशोधन गर्ने, ल ठिक छ, त्यो त तिमीले मान्यौ कि तिमी निकम्बा, तिमीले बनाएको संविधान वाहियात भन्ने मान्यौ, म त्यसमा अत्यन्तै प्रसन्न छु, किनभने हामीले यो भन्दै आएका हौँ तिमीले कुरा, यो अब उनले नै आफै स्वीकारे, म अत्यन्तै प्रसन्न र हर्षित छु यसमा होइन।
सुरुदेखि नै
कमसेकम चाहिँ नि सत्य कुरो बाहिर आयो, ढिलो चाँडो भए पनि है।
उनीहरूकै मुखबाट आयो होइन।
तर त्यहाँ अर्को कुरो के आएको छ भने यो संविधान संशोधन गरेर आयोग बनाउने चाहिँ नि कल्याण श्रेष्ठको अध्यक्षतामा बनाउने भनेर आयो।
हो हो,
दुईवटा कुरा छ यहाँ, नेपालको संविधानले दिँदैन त्यो।
किन दिँदैन?
कति धारा छ भनेदेखि चाहिँ नि मैले हेरे पनि थिएँ, 12 न्यायाधीश भएको मान्छेले संविधानमा तोकेको बाहेक र तोके एकै ठाउँमा मात्रै छ मानव अधिकार आयोग, लाभको या उको पद अरू कुनै पद दिनुहुन्न भनेर तोकेकै छ संविधान।
भयो, संविधानमै छ, तर उनलाई ल्याइसके
संविधान तोकेको छ, ल्याएको छैन, ल्याउने भने है।
भने
अब यहाँ कुरा आउँछ संविधान विपरीत त्यही मान्छे मात्रै किन आउनुपर्ने क्या? अरू मान्छे नेपालमा यहाँ संविधान बनाउन जज मात्रै होइन, पूर्व मन्त्री होलान्, पूर्व प्रशासक होलान् होइन, देश खाएका खारिएका बुद्धिजीवी होलान्, कूटनीतिक जो पनि आएर यहाँ चाहिँ नि अब दिमाग भए मान्छे संविधान भनेको के दिमाग भए मान्छेले बनाउने हो कुरो, अरूहरू सबै राखेर होइन।
कूटनीतिज्ञ अनेक होलान्।
त्यहाँ चाहिँ नि न्यायाधीशै चाहिने या वकिलै चाहिने भन्ने कुरो छैन, वकिलहरूको पनि सल्लाह चाहिन्छ त्यसलाई मिला नमिले है। तर यो वकिलहरूको सल्लाह लिएर यही 72 बनायो कि होइन, अनि यो हाल बनायो त अनि के कुरो गरे होइन त। किन उनलाई जब संविधानले दिँदैन होइन, म अहिले खोजौँ न कहाँनिर त्यो धारा छ होइन, यो चाहिँ 132(2) यो प्रष्ट भनेको छ।
कल्याण सिस्टम
न्यायाधीश भइसकेको मान्छे रिटायर भएपछि उसले अरू कुनै पद लिनु मिल्दैन, प्रष्ट सिधो संविधानले तोके बमोजिम तोके चाहिँ मानव अधिकार आयोग बाहेक अरू छैन, त्यो पनि गलत हो।
छैन।
किन न्यायाधीशै मानव अधिकार आयोगमा किन बस्नुपर्ने?
त्यही त।
कुनै मानव अधिकार कर्मी एकदम संसारभरि नाम कमाएको किन बस्नु नहुने त्यहाँ अध्यक्ष भएर? ए यो सबै वाहियात छ कि यसमा कुराहरू है। त उनलाई किन ल्यायो? अब कल्याण श्रेष्ठको पृष्ठभूमि हेर्ने हो भने अदालतमा विदेशी अमेरिकी युरोपेली एनजिओ घुसाउने उनले नै हुन्। यो न्याय समाज भन्ने छ, त्यसमा उनका दाहिने हातलाई अहिले चाहिँ चुनाव आयुक्तमा पठाए नि। अब यो बलात्कारको मुद्दाको के के अहिले चाहिँ खेपिरहेको छ, उनकै दाहिने हात हुन्थ्यो नि होइन।
कृष्ण के?
त अब एनजिओ यसरी भित्राउने र एनजिओको चाहिँ नि पश्चिमा एनजिओहरूको हो, विशेष गरी खास गरी युरोपियन एनजिओहरूको हो होइन। मुख्य यहाँ हर्ताकर्तालाई नै त्यो संविधान चाहिँ नि पुनर् के गर्नेमा चाहिँ नि ल्याउनुको मतलब के हो त? एउटा बिआरआई चाहिँ नि हुँदैन भन्ने एउटा बोल्छ, अर्को चाहिँ कल्याण श्रेष्ठलाई ल्याउनुपर्छ भन्ने बित्तिकै यहाँ त प्रष्ट बुझ्नेले बुझिहाल्छ कि यो कसले उचालेर यो सब भएर छ, बुझेन
अब जुन संशोधनको कुरा प्रदेशदेखि सारा कुरा त पोइन्टेड कुरा थपिँदै जान आउलान्, तर यहाँ प्रचण्ड अथवा जनयुद्ध गरेर आएका माओवादी जेसुकै हुन्, अस्थिर अवस्था हुन सक्ला। प्रचण्ड माओवादीसँग एउटा घटकसँग नमिलिसकेपछि अहिले भनिएको संशोधनको कुराहरूलाई गर्न सक्ला नि त भन्ने एउटा प्रश्न छ।
होइन। हेर्नुहोस्, यो पहिले त यो संविधानै काम लाग्दैन है। त्यो संशोधन झन् यस अन्तर्गत यी नेताहरू र यी हुन्जेलसम्म झन् सम्भव छैन।
त्यसो भए किन गर्न लाग्यो त ओली देउवाले अहिले तत्काल किन त?
यो मान्छेलाई बेकुफ बनाउने, यो मान्छेलाई बेकुफ बनाउने
आखिरी पुसमा त ओली प्रधानमन्त्री हुने भनेको रहेछ प्रचण्डसँग, किन यतिसम्म टिक्न सकेन त?
होइन। यसमा सिम्पल छ है। एउटा भुटानी शरणार्थीको हाम्री भाउजूलाई थुन्न आँटे भन्ने खबर आउन बित्तिकै त्यहाँ पुलिस परिचालन त गरेर रहेछ नि त आखिर के अरे बुढानीलकण्ठमा है। दौडेर चाहिँ देउबा किन ओली कहाँ पुगे है। अब गिरिबन्धुको पनि फाइल साइल उठ्न आँट्यो, ओम्नी सोम्नी के के को पनि उठ्न आँट्यो भनेपछि ओली यहाँ आत्तिका रहेछन् होइन। अब यसमा रवि लामिछाने आफूलाई चोखो देखाउन, आफूलाई बचाउन, अरूलाई समात्दै हिँड्दाखेरि यो पनि परिणाम हो एउटा। यो सबै नागिन ताले, सबै नागिन ताले होइन होइन
यो नाङ्गिन थाल्ने स्थिति सबैतिर हुन्छ। यसको जड चाहिँ रवि नै भए जे ऊ चोखा भए पनि जे भए पनि।
होइन। रविको कस्तो भने यी राजनीतिज्ञ होइनन्, यिनी बेसिकली के हुन् भने प्रचारक हुन्। यिनले त्यही प्रचारमा आफ्नो यी खासै पढे लेखेका बुझेका मान्छे पनि होइनन् होइन। यिनका दाइले नै इन्टरभ्यूमा भनिसके, त्यो लामो म त्यसमा व्याख्या गर्न चाहन्न है। तर यिनले चाहिँ जुन खालको पत्रकारिता गरे होइन, त्यो असाध्यै तल्लो स्तरको पत्रकारिता थियो कि त्यो कराएर चिच्याएर मान्छेले गाली गरेर नङ्ग्याएर ठोकिदिएर हे गरेर त्यो पत्रकारिता होइन। तर त्यसले एक थरीलाई चाहिँ क्याप्चर गरेर इमेजिनेसन, त्यसैमा उनले क्यास इन गरेर चाहिँ नि अब टाइम त्यस्तै आयो।
गर्यो त्यो टाइम पर्यो।
र के भने नेपाली जनता यी ठुला पार्टीसित चाहिँ क्रुद्ध भइसकेका बेलामा त्यो क्यास इन गरेका हुन्। अब त्यसको नतिजा त अरू बालेन हर्क साम्पाङ यी गोपी हमालहरू पनि हुन् र अरू पनि आउँदैछन्। हेर्नु
होइन, गिरिबन्धुको कुरा त बालेन शाहले बढी उठाए, आजै पनि उठाइरहेको छन्,
होइन, बालेन होइन, गिरिबन्धु पहिलेदेखि नै उठिसकेको कुरा हो। अब बालेनले उठाउँछ किन बालेनलाई खेद्न भनेर एमाले लागेको छ अहिले, पुरै पुरै लागेको छ।
पुरै एमाले लागेको छ क्या,
त उसले पनि किन नठेल्ने?
आज पनि खेलिरहेको छन् बालेनले। हिजो पानीले यत्रो पर्ने ओलीको कारणले गर्दा भनिरहेको छन्, यो अस्तव्यस्त हो, यो डुबान हुनुपर्ने, सुकुम्बासी बस्तीमा पस्नुपर्ने ओलीले गर्दा भयो त,
खेल्न ठिक हो, एक हिसाबले हो। ए सुन्नुहोस् न, होइन होइन, त्यो जग्गा प्लटिङको चाहिँ नि एक नम्बर चाहिँ नि फाइदा कसलाई भइरहेछ र कसका कार्यकर्ताले गरेको छ? यो एमालेको हो कि
भोटको राजनीति गरेर यस्तो भएको भन्दैछन्।
हो त कुरै छैन होइन। अब नगरपालिकाले बनाएको ढललाई फोरेर विद्युत प्राधिकरणले केबल हाल्छ त्यो भित्र, त्यस्तो पनि काम गर्ने हो।
बालेनको भनाइ के छ भन्दा उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुल्याइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुल्याउने सोच गर्नुभएको छ केपी ओलीज्यू भन्दैछ
एकदम ठिक भने, 100% ठिक भने, भएकै त्यही हो होइन।
बालेन। भएकै यही हो।
त्यसैले मजा छ हेर्नु
करिब 2000 परिवार चाहिँ खोलाका छेउमा बस्नुपर्ने छ अरे अहिले काठमाडौँमा।
हो। अब उसले विस्थापन त्यसलाई निकाल्न खोज्दाखेरि चाहिँ नि यो एमालेहरूले नै गएर चाहिँ नि विरोध गरे होइन, हो कि होइन? होइन, ललितपुरबाट त हटायो नि, उता त दिएन एमाले, होइन।
एकदम हो। उनको लोजिक चाहिँ म तपाईँहरू कहाँ छोएको छ भन्दा यो गिरिबन्धुको कुरामा 15,000 परिवार व्यवस्था हुन्छ। तपाईँले गिरिबन्धुको कुरा यो तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्था हुन सक्छन्, यिनले यो जोडेका छन् क्या।
गिरिबन्धु मात्रै होइन, यो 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 अहिले सहकारीकोमा अधिकांश एमालेका नेताहरू त्यो फस्या यसमा छन्। यहाँ करिब 60 अरबको चाहिँ अपचलन भएको छ सबै टोटल भन्छन् होइन। यो रवि लामिछानेको 1 करोड 2 करोड कति हो, त्यो त आइसबर्गको टुप्पो मात्रै हो क्या है है।
त्यो त्यही देखियो नि, 1 करोड 80 लाख भनिएको छ। अब
त्यो पनि धेरै हो होइन, त्यो त 5 पैसा भ्रष्ट घुस खानु पनि त नेताको लागि त खतम हो नि, घुस खानु नै सिद्धिहाल्यो नि।
ओहो,
त्यो यस्तो अपचलन गर्ने त्यो चाहिँ 1 करोड 60 अरबको अगाडि त थोरै होला।
तर नैतिकताको हिसाबमा त त्यो सिद्धिसक्यो नि।
तर बालेन र ओलीको आज पुरै नेताहरूले बालेनलाई हानिरहेको छन्, तैँले गर्दा यत्रो पानीले डुबान भयो, के हेरेर बसेस् 2 वर्षसम्म? बालेनलाई पनि दियो नि त न।
होइन, त्यो जग्गा खोला बग्ने ठाउँमा चाहिँ नि जग्गा प्लटिङ गरेर ल्याएको कसले? बालेनले कि 30 वर्षमा यिनीहरूले? ए बाबा मलाई सोध्नुहोस् न, म मेरो बाजेको डेथ हुँदा उताबाट तौलीबाट खबर आयो, वा आवा आउँथ्यो त्यो बेला, अब टेलिफोन त थिएन होइन।
आवा।
आएपछि मेरो कान्छो काका यहाँ स्कुलमा पढ्नुहुन्थ्यो होइन, कान्छी फुपू, मेरो आमा र म चारजना हामी यहाँ थियौँ है। हामी यहाँ यही पुरानो घर थियो यहाँ, यहाँबाट पाटन ढोकाबाट जहाँ अहिले त्यो बस पार्क जस्तो ऊ छ नि होइन, त्यहाँ अहिले शौचालय बनाएको छन् के के छ होइन, त्यो डिलमा उभिँदाखेरि बागमती देखिन्थ्यो नम्बर 1 है।
हो हो हो।
र हामी खेतको आली आली भएर बागमतीमा गएर त्यो खल्को हाल्नुपर्छ नि है, त्यो हालेको म आज पनि सम्झिन्छु, किनभनेदेखि त्यहाँ बागमतीमा पानीमा तल बालुवा थियो र बालुवामा साना भुरा माछाहरूको त्यो चाहिँ उ गएको म अहिले पनि सम्झिन्छु त्यो है। तर त्यस्तो खोला बग्ने ठाउँमा चाहिँ त्यो मिचेर होइन चाहिँ नि गएको यो 30 वर्षमा सबभन्दा बढी भएको र गर्ने त यी पार्टीका नेताहरू नै हुन् नि, एमाले सबभन्दा बढी, काङ्ग्रेस त्यसपछि
हो, त्यही एमालेसँगै बालेनको पऱ्यो क्या अहिले चाहिँ खालि
अब पर्यो, किनभने त्यहाँ उसले एट्याक गरेको र जहाँ उसले भट्काउनु परेको छ ठाउँ त्यो सबै चाहिँ नि एमालेवालाहरूले चाहिँ नि पैसा हो
सिङ्गो एमाले बालेनलाई लखेटेको छ अहिले, अथवा दुवैको लडाइँ भइरहेको छ क्या यहाँ।
ठिक हुन्छ, किनभने यिनले यो अहिलेको पानीको कुरो हो र यो त 30 वर्षसम्म त कसले गर्यो, बालेनले गर्यो कि यिनले चाहिँ जग्गा मिचे, खोलाको चाहिँ यो फ्लड प्लेनलाई मिचेको गरे होइन।
न्यु रोड प्रकरणदेखि यहाँसम्म हेर्नुहोस् न, किन त्यो त एमाले ओली देउवाहरूले गरे, त्यो त सबैलाई थाहा छ।
अनि त्यसैले अब यिनले बालेनले त्यहाँ एट्याक गर्न थालेपछि अब यो त सुरुवात मात्रै हो यो होइन, बालेनको 5 वर्ष कार्यकालमा पनि यो सुल्टिन्न, किनभने 30 वर्षको बदमासी के 5 वर्ष सुल्टिन्छ
तर यहाँ एकै वर्ष किन गर्नुहोस् भन्छन् एमालेका नेताहरू अहिले।
भन्छ। अब त्यही फटाहरू हुन् भनेर त मैले फटा भन्ने शब्द प्रयोग गरेँ त्यसैको लागि हो होइन।
हो
यसमा प्रश्न छ है। अब अगाडि जाउँ न अलिकति होइन, अब संविधानकै कुरामा फर्कौँ होइन। अब पहिले त यो खत्तम संविधान बनाए होइन, र यहाँ सुधार गर्नुपर्ने के हो भन्दाखेरि संविधानको सुधार होइन, समीक्षा गर्नुपर्ने स्थिति आयो। समीक्षा गर्नुपर्ने केमा भने यस्तो नराम्रो संविधान किन बन्यो, कसले बनायो त हामीले बुझिसक्यौँ
होइन, टोटल्ली 100% त नहोला, तपाईँले विश्वको संविधान बुझ्नु भएको छ अथवा के के हो?
होइन। संविधान भने कस्तो हुन्छ, 100% 50% हुँदैन, त्यहाँ संरचना गलत र त्यसको जग गलत भएपछि तपाईँले जतिसुकै फुलझडी हालेर दफा र सफा र उपदफा राखे पनि काम छैन होइन। यो स्ट्रक्चर भनिन्छ यसलाई के, हाम्रो इन्जिनियरिङमा तपाईँको स्ट्रक्चरै गलत छ, फाउन्डेसन गलत छ भने तपाईँको झ्याल त ओहो कस्तो राम्रो आँखी झ्याल, ओहो कस्तो कुदेको चाहिँ नि ऊ है भनेर काम लाग्दैन त्यहाँ।
हो, समानुपातिकमा यी दलित जनजाति आदिवासी सारा कुरा छन्, प्रचण्डले भनेका कति वर्गीय।
अब बिचरा दलित अस्ति म कहाँ एउटै राम्रै दलित नेता पश्चिमको टाइम लिएर आएँ, मैले चिनेको थिइनँ है, फोनमा फोन गरेर आएँ। उनी चाहिँ एमालेका रहेछन्, फ्रस्ट्रेटेड भएर माधवकोमा गएर रहेछन्, माधवकोमा पनि काम लाग्दैन भनेर अब भीमरावलसित पनि उनको झगडा परेको रहेछ के हो, अब उनको आफ्नो पर्सनल कुरा। तर मसित आएर लामो चाहिँ 3 घन्टा बसेर गफ गरेर गए है। त्यस्तै अर्को एकजना नेता के त यो पूर्वतिरको चाहिँ नि कता इटरी सिटरी यतातिर कतातिरको हो, इन्चार्ज माओवादीको रहेछन् है, आएर 3 घन्टा खाएर गए अस्ति है। उनले त माओवादी छोडिसकेछन्, होइन इन्चार्ज भएको मान्छे है। र मलाई के भन्छन् भने म त अब आफूलाई प्रजातान्त्रिक हरियो प्रजातान्त्रिक समाजवादी भन्छु आफूलाई, मेरो झुकाव अनुसार है, वातावरण पनि राम्रो हुनुपर्छ, समाजलाई हेर्नुपर्छ, व्यक्तिलाई होइन भन्ने मेरो मान्यताले समाजवाद भने, अरू कुराले यिनका समाजवाद होइन है, फेरि है यी विकृत वामवादीहरूको समाजवाद होइन है। मैले अलिकति त्यो त्यहाँ अलिकति समाजको यता होइन सर यो हुँदैन, मलाई त उसले भने माओवादी इन्चार्ज भइसकेको मान्छे, कम्युनिस्ट भन्ने बित्तिकै मान्छे किन फटा हुनुपर्ने भनिदिनुहोस् त भन्छ मलाई, भन्ने के मैले
माओवादीका प्रखर मान्छे।
प्रखर है। म कतिपय काङ्ग्रेसीहरूको कुरा गर्दाखेरि जो पाखा लागेका छन् इमान्दारहरू त्यही कुरा आइरहेको छ क्या है। त्यसैले यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि यहाँ समीक्षा गर्नुपर्ने के हो भने पहिले राजनीतिक समीक्षा गर्नुपर्ने, संविधान होइन। किन संविधान त त्यो राजनीति कुहिएको राजनीतिले जन्माएको कुहिएको संविधान हो यो है। कुहिएको किन भनेदेखि यिनीहरूले 62-63मा 12 बुँदे अन्तर्गत मुगलानी साउ सामु लम्पसार भएर यो सबै परिवर्तन ल्याएको हो। मेरो शब्दहरू नमान्नुहोस्, कृष्णप्रसाद भट्टराई त कमसेकम मान्नुहुन्छ तपाईँले, उनी प्रजातान्त्रिक भन्नेमा चाहिँ त्यसमा शङ्का त छैन, मान्छे इमान्दारै मोटामोटी हुन् होइन, त्यस्तो कुनै ठुलो भ्रष्टाचार घुस गरेको पनि खाइ उनको चाहिँ छैन अहिलेसम्म कुरा हो कि?
एकदम
उनले के भने यो आयातित चाहिँ नि एजेन्डाहरू ल्याएर यहाँ थोपरियो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो जम्मै आयातित हो।
र आयातित भएर भरिया भएर आएका काङ्ग्रेस, एमाले, माओवादी, मुगलाइन साउको भरिया, युरो साउको भरिया, कुरै छैन।
माओवादी पनि त्यही हो, प्रचण्ड
सबभन्दा ठुलो भरिया त माओवादी हो नि। यो त भरियालाई बोक्ने भरिया भइदिए काङ्ग्रेस। यहाँ त दुर्भाग्य त्यो पो।
उथल पुथल गर्न सक्छु भन्छन्, यो अवस्थामा प्रचण्ड सक्छन् त? यो चाहिँ के हो?
ए बाबा उथल पुथल गरिसके, कति गर्ने अब तपाईँकै उथल पुथल भएर तपाईँलाई नै व्यवस्थापन गर्ने वाला समय आयो। कुरो चाहिँ त्यो हो क्या, होइन? यो चाहिँ उथल पुथल त के, उनले उथल पुथलै गरेर यो सब ल्याएका हुन् नि,
अबको प्रचण्डको गति राजनीति कस्तो हुन्छ त्यसो भए यो अवस्था हुँदै गयो भने?
होइन? यिनको सब मैले देख्दाखेरि यिनी सबैको राजनीति सकियो।
कुन उथल पुथल जनताले
खालि यिनी त्यो नम्बरको खेलमा अडेर चाहिँ नि झुलाएर बसेका हुन्, होइन? तर यिनी सबैको राजनीति सकिसकेको छ। जति चाँडै यिनलाई बिदा गर्यो, राम्रो ढङ्गले शान्तिपूर्ण ढङ्गले बिदा भए सबैको कल्याण, उनको पनि कल्याण हुन्छ, होइन? नचाहिने काम गर्न थालेर यिनलाई चाहिँ नि घोक्रे ठ्याके लाउनु पर्यो भनेदेखि चाहिँ नराम्रो समस्या, नराम्रो आउँछ उथल पुथल, होइन? अब यसमा मेरो भनाइ के छ भने यसमा अब हुने उथल पुथल मैले हेर्दाखेरि अब सहज बाटो पनि छ, त्यसमा पछि आउँला, होइन? त्यसमा जाने चान्स यिनको छैन, होइन है। तर यहाँ के देखिन थाल्यो अहिले भनेदेखि चाहिँ नि यो जुन भ्रष्टाचारको चाहिँ नि यो व्यवस्था त भ्रष्टाचारको फ्याक्ट्री भन्ने गरेको छु मैले। दिनदिनै एउटा एउटा तपाईँ सुन्नुहुन्छ,
झ्यामझ्याम समाएको अरब अरब खाने मान्छे सुन्नु यहाँ
त्यो दिनदिनै होइन, एउटा न एउटा दिनदिनै। पहिले त एउटा ठुलो भ्रष्टाचार यत्रो त कहिले पनि सुनिँदैन थियो, सुनिन्थ्यो भ्रष्टाचार होइन, एक वर्षमा दुई वर्षमा एक फलानले यस्तो गरेपछि यस्तो सचिवले यस्तो खाएछ भन्ने हुन्थ्यो, होइन? अब यहाँ मुख्य सचिवै चाहिँ नि भ्रष्टाचारी, अब मन्त्रीको त कुरै नगरौँ, होइन?
करोडसम्मको भेटिन्छ
प्रधानमन्त्रीको त कुरै नगरौँ, होइन? त्यो लाउडा धमिजादेखि चाहिँ नि विगत 30 वर्ष त यिनले त भ्रष्टाचार बाहेक र झन् अहिले चाहिँ चरम रूपमा गए है। मैले के देखिरहेको छु यहाँ अप्ठ्यारो चाहिँ स्थिति भनेदेखि यिनीहरूले कर्मचारी, राष्ट्र सेवक सचिवहरूलाई फसाउने, डाइरेक्टरहरूलाई फसाउने, कर्मचारीलाई फसाउने, पुलिसलाई फसाउने, है। त्यो सुडान घोटालामा पनि पुलिस परे, आइजिपी, तर घोटाला गराउने चाहिँ नेता एउटा पनि परेन नि।
परेन।
अब यसले के जन्माउँदैछ भने र अरू कुरामा पनि यसले के जन्माउँदैछ भने जसले यिनीसित मिलेर भ्रष्टाचार गरे नि या भ्रष्टाचार गर्न सहयोग गरे र धेरै त नेताले नै खाएको हुनुपर्छ यिनले भन्दा, नेता त्यस्ता लाटा त होइनन् कि त्यसले खुरुखुरु खाएको हेरेर बस्नु त होइन होला होइन, त्यति बेकुफ त यिनी छैनन् नि यी माछट्टु धिराजहरू, होइन?
एकदम।
त अब के हुन्छ भने त्यो जुन जमातलाई यिनले फसाए, सचिव, पुलिस, डाइरेक्टर, कर्मचारी, होइन, व्यापारी, त्यो जीबी राई साई के के छन् अहिले, होइन, जो व्यापारी स्यापारी सबै जो फसे, फस्न त यिनको आफ्नो उसले पनि भ्रष्टाचारमा लागेर फस्या हुन्, त्यसमा धेरै यिनलाई चाहिँ नि सहानुभूति दिनुपर्ने हाम्रो लागि जरुरी छैन, नेतालाई त दिनै हुँदैन, ती महाभ्रष्टाचारी त माथिका तिनी हुन्, होइन?
जेबी राई।
अब यहाँ के हुन्छ भने यिनी जोगिएर यिनलाई मात्र फसाउने हो भने यिनी मात्र होइन, यिनका नाता गोता इष्टमित्र यति क्रुद्ध हुन्छन् अहिले, र भइ पनि सके, तपाईँले पनि कुरा गर्नुभयो होला, मैले पनि कुरा गरेको छु, मलाई डर लाग्यो त्यसमा छ क्या, किनभने तिनीहरूले यिनीहरूलाई सिद्धाउँछन् अब,
हो, काङ्ग्रेसकै गृहमन्त्री काङ्ग्रेसकै सरकार हुने अवस्था भयो भने जीबी राई समातिन्छ नि त। अब यो छ चासो कति।
होइन? जीबी राई मात्रै होइन, भयभरका राईहरू यहाँ भयभरका चाहिँ नि जीवीहरू को को छन्, होइन? त्यहाँ घोटाला काण्ड त कति छन् कति, अहिले यहाँ नम्बर गर्न थाल्यो भनेदेखि त ओम्नी फोम्नी सोम्नी के के कति छन् कति, होइन? कुरा यहाँ के त्यो आएन, कुरा त के भने जसलाई फसाए यिनले फसाएर आफू उम्किन्छन् नि, है, तिनका इष्टमित्र नातागोता परिवारले अब के गर्छन् भने ए तैँले खाने अनि हामीलाई फसाउने भनेर कता कता मलाई शङ्का यो लागिरहेको छ कि तिनले नै यिनीमाथि आक्रमण गर्छन्, अब भौतिक आक्रमणै गर्छ।
त्यो दिन अब आउने हो।
आइसक्यो, मैले देखिसकेँ त्यो सङ्घारमा चाहिँ यिनी आत्तिएको कारण त्यही हो क्या, किन यिनलाई बचाउने हामी त के, तपाईँ हामी त तमासा हेर्ने बस्ने, फुटपाथमा बस्ने, ताली पिट्ने, त्यति नै हो तपाईँको हाम्रो काम त। हामी गएर त त्यो एकदम चाहिँ हामी के अरे त्यो 6 इन्ची कद घटाउने गर्ने काम तपाईँ हामी त गर्दैनौँ नि।
त्यसो भए संविधान संशोधनले प्रचण्ड आत्तिएका हुन् कि होइन त? जनयुद्धदेखि यसो हेर्दा
होइन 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 होइन, त्यो होइन, यिनलाई त्यसको मतलब छैन। संविधान जे संविधानलाई कागजको खोस्टो पनि यिनले गरेका छैनन्, होइन?
के छ?
जे पाए त्यही, जेपिटी सिस्टम भने नि मैले, जे पाए त्यही गर्ने हो।
अत्यन्तै बढी ठग्ने प्रचण्ड भनेर बाबुराम भनिरहेको छन् अहिले फेरि।
अरे सबै हुन् बाबा, किन मान्छे एउटा एउटा छुट्याएको तपाईँले?
होइन।
देउबा के कम छन्, माधव नेपाल कम छन्? हेर्नुहोस् न, हिजोसम्म चप्पल लगाएको मेरो बाबा त्यहाँ पत्रिका पसलेलाई अहिलेसम्म पत्रिकाको पैसा तिरेको छैन, चप्पल लगाएर आउँथे दाइ, अहिले त यहाँ त पजेरोभन्दा तल निसिँदै निसिँदैन यिनीहरू, मेरो अहिलेसम्म पैसा तिरेको छैन अहिलेसम्म भन्छ। छोड्नुहोस् न, यिनीको कुरो नगरौँ अहिले, होइन? कति यिनको बारेमा अहिले प्रचार छोड्नुहोस्, अहिले यहाँ उसमा जाउँ, संविधानमा जाउँ अब, है।
तैपनि प्रचण्ड चाहिँ के केही
समस्या कहाँ आयो भने मैले जुन भने तपाईँलाई, यसको राजनीतिक समीक्षा पहिले गर्न जरुरी भयो। राजनीतिक समीक्षा भने के है भनेको जुन राजनीतिक एउटा अन्डरस्ट्यान्डिङ, मूल्य मान्यताबाट चाहिँ जन्मिन्छ नि संविधान। संविधान त्यसरी त जन्मिन्न। त्यो मूल्य मान्यता नै सडेको थियो, 12 बुँदेमा आधारित, लम्पसारवादमा आधारित, होइन, आयातित एजेन्डा कृष्णप्रसाद।
12 बुँदेको खास समस्या पोइन्टमा थोरै भन्न सकिन्छ, के थियो यहाँ जब कि संविधानमा जोडियो? 12 बुँदेको खास समस्या संविधानमा जोडिएर यो अवस्था आयो।
यो मुगलाई सामु लम्पसार परेको कुरो त्यही हो। हाम्रा नेताहरूले आफ्नो राजनीतिको चाबी ल मालिक तिमी हौ, होइन, हामीलाई खालि शासनमा भएर भ्रष्टाचार गर्न देऊ भनेर त्यो साँचो बुझाएको समस्या 12 बुँदेको त्यही हो।
त्यहाँबाट भइराख्ने कुरा यही हो, उतार चढाव।
त्यहाँबाट भइराख्ने त्यही हो। त्यसमा अलिकति अडान लिएर नेपालवाद, नेपाललाई सेन्टरमा राख्ने राज संस्था मात्रै थियो। त्यो मुगलाइन साउलाई र युरो साउलाई धर्मको नाममा र यो मुगलाइन साउलाई राजाको नाममा नचाहिने हुनाले धर्मनिरपेक्षता गणतन्त्र ल्याएको त्यसबाट हो। त्यसमा प्रष्ट हुनु जरुरी छ। त्यो अहिले त्यसमा धेरै लामो बहस पनि गर्नु पर्दैन, यो यति नाङ्गो र प्रष्ट भइसक्यो कि यसमा बढी कुरो नगरौँ है। अब यहाँ गर्नुपर्ने के हो भनेदेखि चाहिँ नि त्यो गल्ती भएको भन्ने र कसले त्यो गल्ती गर्यो भन्ने पहिले ठम्म्याएर त्यो गल्ती गर्नेहरूलाई पाखा लाएर नयाँ नेतृत्व आउँछ भने संविधानको सुधार भनौँ यसलाई, म त यसलाई सुधार गर्न पनि सम्भव छैन, तर गर्नेले गर्लान्, कमसेकम मान्छे त इमान्दार छन्, नयाँ आयो भन्न सकिएला। जसले गल्ती गरे उसले के सुधार गर्ने? आफ्नो गल्ती लुकाउनु पर्छ त।
हो, यो यही कुरा हो।
हो, उसले त लुकाउनु पर्छ आफ्नो गल्ती, होइन? होइन, संविधानको कुरो के गर्ने? महाकाली सन्धि हेर्नुहोस् त, महाकाली सन्धि हुँदाखेरि होइन 26-27 वर्ष अगाडि होइन, प्रधानमन्त्री शेरबहादुर देउबा, विपक्षीको मुख्य नेता माधव नेपाल र खड्ग ओली, होइन, 1 खरब 20 अरब आउँछ भन्ने खर्ब ओली, होइन, पश्चिमबाट सूर्य उदय भन्ने पशुपति शमशेर, त्यसपछि चाहिँ माधव नेपाल आँप त हामीले रोपेको रुख तर फल टिप्ने बेला काङ्ग्रेस बस्यो सरकारमा भनेर टिभीमा रोएको माधव नेपाल है। मलाई पनि श्रेय दिनुपर्छ भन्ने दमननाथ ढुङ्गाना है, किनभने मैले गिरिजालाई टनकपुर मामला सुल्टाउन दिइनँ संसदमा सभामुखको नाताले भन्ने हाम्रो के अरे हाम्रा यी ढुङ्गाना दमन है।
दमन।
त महाकाली सन्धि चलेको छैन, एक पाइला अगाडि गएको छैन, 6 महिनामा गर्ने काम डिपिआर बनाउने आजसम्म बन्न सकेको छैन, 27 वर्ष। ए बाबा, 27 संविधानमा 6 महिनामा बनाउने भनेर लेखेको छ, त्यो महाकाली सन्धिमा 6 महिनामा गर्ने काम 27 वर्षमा सकेको छैन, 2 वर्षमा त्यसको फाइनेन्सिङ एरेन्जमेन्ट के के गर्ने भनेको छ, 27 वर्षको सकेको छैन, होइन। 8 वर्षमा योजना नै सम्पन्न गर्ने पञ्चेश्वर भनेको छ, 27 वर्ष गइसक्यो, होइन। त्यति मात्र होइन, 12(2) त्यसको चाहिँ नि क्लजले सन्धिको के भन्छ, 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भने 3टा 10 वर्ष जान लागिसक्यो, किन नगरे त? किन चलेको छैन नि त महाकाली सन्धि, होइन? 6 महिना हुने काम पनि अहिलेसम्म भएको छैन 27 वर्षमा। भनेपछि त्यसलाई पुनरावलोकन गरेर त्यसलाई संशोधन गर्नुपर्ने जे गर्नुपर्ने हो कि होइन? किन भएन मलाई सोध्नुहोस् न, किन भएन भने जसले यो गल्ती गरे तिनै छन् शासन, त्यही शेरबहादुर छ, त्यही माधव नेपाल छन्, त्यही ओली छन् अहिले, होइन? र महाकाली सन्धि राष्ट्रघात हो, त्यसलाई खारेज गर्नुपर्छ भनेर 40 बुँदे लेख्ने प्रचण्ड बाबुराम, होइन, अहिले त्यसैलाई चाहिँ टेकेर आफूलाई हामीलाई सत्तामा टिकाइदियोस् भनेर अहिले पम्पा भुसाललाई पठाएछन् रे दिल्लीमा चाहिँ नि, होइन, मोदीका, होइन, हामीलाई बचाऊ, ओलीले त्यो हुँदैन भने के के भन्न पुगेको छैन। अब खैर अब त्यो पछि खुल्दै जान्छ।
हो, यो संशोधनमा राप्रपाले पनि सहयोग गर्दैछ क्या अहिले? राप्रपाले
अब राप्रपाको आफ्नै समस्या छ, अब राप्रपाको त आफ्नै समस्या छ, होइन।
के हो त यो चाहिँ?
राप्रपाले प्रष्ट राजनीतिक अडान लिन नसकेर छ उसको राजसंस्था चाहिन्छ भन्ने अब अनेक छ उसको, होइन, धर्म छ होला।
धर्म अब
तर प्रश्न सोधौँ न, अहिले पार्टी चलाएको हिसाबले राप्रपालाई भेटाउन अरू ठुलो पार्टीले सक्दैन एउटा हिसाबले। यसको प्लस पोइन्टको कुरो गरौँ न एकछिन है। पहिलो कुरो त विधिवत रूपमा नेतृत्व परिवर्तन गरेको राप्रपा मात्रै हो, हो कि काङ्ग्रेस एमाले माओवादी कसैले सकेका छैन, यिनीहरूले नवसामन्तवादी मठाधीश तन्त्र चलाएर बसेका छन् 30 वर्षसम्म, उही मान्छे टप्पामा बसेका छन्, हो कि होइन?
त्यो चाहिँ भयो छैन।
उसले त परिवर्तन गर्यो नि, नेतृत्व परिवर्तन होइन, भलै त्यसको आफ्नै आयो, फेरि कमल थापा बौठेर आफैलाई चाहिँ नि खुट्टामा चाहिँ नि बन्चरो हाने कमल थापाले, यो कथा छ यसको है।
त्यो त भयो।
पहिलो त यो प्लस पोइन्ट त मान्नु पऱ्यो नि पार्टीको हिसाबले।
एकदम।
दोस्रो कुरो विधिवत रूपमा पुस्तान्तरण गरे। राजेन्द्र लिङ्गदेन त एक पुस्ता तलका हुन् नि, पुस्तान्तरण त भयो विधिवत रूपमा है।
हो, भयो,
कुनै चाहिँ उसले आएर पार्टी नै क्याप्चर गरेर 200 जना लठैत ल्याएर क्याप्चर गरेर त होइन, विधिवत रूपमा हो, यो स्ट्रङ पोइन्ट हो कि होइन?
विधिवत नै भयो, एकदम विधिवत भयो।
तेस्रो कुरो अहिले अब सम्भावना त म देख्दिनँ त्यति सजिलोसँग, तर मानव एकछिनलाई चाहिँ नि भोलि जनजातिबाट कोही प्रधानमन्त्री नेपालमा को हुनसक्छ भन्यो भने यही राजेन्द्र लिङ्गदेन एउटा छ, अरू कोही छ? कोही देख्नुहुन्न तपाईँले अहिले, होइन?
यस्तो स्ट्रङ पोइन्ट भएको पार्टीले त्यो इलाममा त्यस्तो लज्जास्पद किसिमले चाहिँ हार किन बियो अरे बताउनुहोस् त।
हो, अनि ल एकदम प्योर उसो छ र।
फेरि त्यो उसैको क्षेत्र फेरि होइन, होइन, यो कुनै पश्चिमको चाहिँ मान्छे आएको त क्षेत्र त होइन यो, होइन। भनेपछि राप्रपाको समस्या के छ भने के यिनीहरूले चाहिँ त्यो भित्र एकचोटि विचार गर्नुपर्छ। यत्रो ठिक एजेन्डा, फेरि उनको राजनीति भनेको फरक राजनीति भन्ने त उनको मात्रै छ अहिले। काङ्ग्रेस एमाले माओवादीको कुनै फरकै छैन नि राजनीतिमा। यसले त कमसेकम चाहिँ नि अब गणतन्त्र हुँदैन, धर्मनिरपेक्षता हुँदैन, सङ्घीयता हुँदैन भनेर त क्लियरली भनेको छ है। अब मलाई शङ्का के लाग्छ यहाँ भनेदेखि चाहिँ राप्रपाको अब यहाँ भित्र छौँ हामी, भित्रैबाट चाहिँ सकेसम्म परिवर्तन गर्दै जानुपर्छ, कोसिस गर्नुपर्छ भनेर उसले चाहिँ नि यसमा ल हुन्छ संविधान संशोधन गऱ्यो भने हामी पनि त्यसमा चाहिँ नि संशोधन लाग्छ। अब के संशोधन लाग्छ, उनको मुख्य मुद्दा त्यहाँ आउँछ कि आउँदैन त्यो हेर्न बाँकी छ होइन। यिनले अब राजा फर्काउनु त त्यहाँ राख्दैनन् होला त्यहाँ संविधानमा, त्यो नराखेपछि अनि राप्रपाले के गर्छ होइन। भनेपछि उसलाई चाहिँ अब यो शान्तिपूर्ण बाटो चाहिँ भएन, अब चाहिँ नि सडकैबाट तताएर मात्रै हुन्छ भन्नेमा जानु पर्ला उसलाई। हेर्नु राजनीति भने अप्ठ्यारो कोर्स भने यही हो क्या होइन। त यता यता कुरो छोड, अब यहाँ मैले अघि जुन भने नि होइन, चुनावले मात्रै लोकतन्त्र ल्याउँदैन क्या। लोकतन्त्र आउनलाई चाहिँ नि त्यहाँ धेरै कुरा हुनुपर्छ, जसमध्ये संविधानमा यो कुरो प्रतिस्पर्धी राजनीतिमा आउँछ, यो कुरो आउँदैन भन्ने प्रश्न हुनुपर्छ। हामी कहाँ जे पनि प्रतिस्पर्धी राजनीतिमा हाल्ने, अदालत प्रतिस्पर्धी राजनीतिमा जानु नपर्ने चिज हो। तर यहाँ भागभन्डामा त अब सबै यो कुन चाहिँ जज पऱ्यो, एमाले जज पऱ्यो कि काङ्ग्रेस जज पऱ्यो, अब तपाईँ काङ्ग्रेसी हो भने एमाले जज पऱ्यो भने न्याय नपाउने र होइन।
त्यो त त्यही देखिरहेछ नि।
अब त्यो त नचाहिने काम हो, त्यसले त व्यवस्था कुहिएको भने मैले त्यसरी हो, हो कि होइन। त्यस्तै यो हाम्रो चाहिँ नि यो प्रशासनिक सेवा, यो पनि प्रतिस्पर्धी राजनीतिबाट बाहिर बस्नु पऱ्यो। बेलायतमा कम्प्लिटली बाहिर छ, कम्प्लिटली बाहिर छ। माथि मन्त्री आउँछ, मन्त्रीले पोलिसी मात्रै हेर्छ, तलको एडमिनिस्ट्रेटिभ डिटेल सरुवा बढुवा के पनि हेर्न पाउँदैन मन्त्रीले। अब हाम्रोले प्युन सरुवा समेत पैसा खाएर चाहिँ नि प्युन सरुवा गर्छ नि। मगा आएको छ जलस्रोत मन्त्रालयको एउटा बिचरो प्युन, मन्त्रीज्यूलाई को श्रीमतीलाई 20,000 बुझाउनु पऱ्यो अरे प्युनको सरुवा पैसा लिएर पनि गरिदिनु भएन भने म कहाँ, मैले पनि मलाई के भन्छु भाइ, अब म त छैन, हामी त राजावादी, हामीले भन्यो भने त झन् उल्टो पर्ला भनेर सहानुभूति दर्शाए, त्यति मात्रै हो। तर मैले पछि सोधेँ त्यहाँ सिंहदरबार चिनेहरूलाई, ए भाइ यस्तो भन्न आयो मलाई प्युनले, के अलिक बढी चढी कुरा गरेको के भने, ए सबैलाई थाहा छ तपाईँले बल्ल थाहा पाउनु भन्छ होइन।
ए
त्यो बेला जलस्रोत मन्त्रीको श्रीमतीलाई गएर घरमा पैसा बुझाउनु पर्ने रहेछ। प्युनसित समेत 20,000 खाने यार, अनि डाइरेक्टर साइरेक्टर राजदूतको अपोइन्टमेन्टमा यिनले कति खायो होलान् भन्ने विचार गर्नु कतिले बनाएछ।
अनि
लक्की शेर्पाले मैले 2 करोड भिजा बनाएको छ, त्यो के राज्यलक्ष्मी गोल्छाले भनेकी छ, त्यस्तै चाहिँ नि राजेन्द्र खेतान, यी सबै विनोद चौधरी सबै पैसा दिएर आएका हुन् होइन।
करोडौँ भनेकै छ।
भनेपछि यो सिस्टम कति कुहियो त ल भन्नुहोस् त। अब यस्तो कुहिएका चलाउने सिस्टमहरूले अनि यो सुधार गरेर नेपाललाई स्वर्ग बनाउने पत्याउने तपाईँ, अरे बाफ रे, जय होस् तपाईँको।
त्यसो भए निकासको के त अब?
होइन, अब निकासमा आउँछु अहिले है। यहाँ के देखियो भनेदेखि अब निकास मैले भने नि, अब डरलाग्दो त के हो भने यिनैले चाहिँ नि भ्रष्टाचारसँगै गरेर फसाएकाहरूले नै यिनलाई सिधाउनु पनि बेर लाग्दैन। सडकबाट पनि तातिसक्यो मान्छे, यिनी कोर्ट सभा गर्न सक्ने स्थितिमा छैनन् अहिले।
त्यो सक्दैन।
आयो भने पिटाइ खान्छ। राजा त छाती फुलाएर हिँड्यो, अब यहीँ पाटनमा देखिहाल्नु भयो अस्ति, उहाँ जुम्लामा, उहाँ कता कता वीरगन्ज नेपालगञ्ज देखिहाल्नुभयो होइन। अब राजालाई जति लान्छना लगाएको थिए यिनले, यत्र ए भाइ मारा दाइ मारा साईमा के के भने, त्यो गरे भए त्यो मान्छे त्यसै छाती फुलाएर पहिले त देशभित्रै बस्दैन थियो होला, अब बसेर यसै छाती फुलाएर हिँड्न सक्थ्यो। अब नेपाली जनताले यो बुझ्न थाले कुरो चाहिँ त्यो त नचाहिने काम भएर रहेछ यहाँ है। फेरि राजाले असंवैधानिक काम गरेकै होइन। 47 साल संविधान अनुसार धारा 127 मा जब निर्वाचित प्रधानमन्त्रीले आफै संसद भङ्ग गर्छ र 6 महिना चुनाव गर्न सक्दैन भने राजाले चाल्नुपर्ने कदम त्यही हो। र राजाले हरेक सरकार, म गएको सरकारमा पनि चुनाव गर भने हामीले पनि सकेनौँ, किन चुनाव जाने जान्न भन्छ, अब गर्ने के तपाईँको होइन। गृह मन्त्रालय र अर्थ मन्त्रालय चाहिँ आफ्नो पकड बन्न ल्याएको चुनावमा नजाने मान्छेहरू होइन। अच्छा, खै त्यसको त लामो कथा छ, यो मान्छेले बुझ्न थाले क्या होइन। अच्छा, अब मैले भने नि यो डरलाग्दो बाटो त धेरै छन् अगाडि कोल्याप्स जाने होइन। यिनीप्रति आक्रोश बढ्दै गएर यिनीमाथि भौतिक आक्रमण हुनेदेखि लिएर श्रीलङ्कामा भए जस्तै घर घरमा गएर सांसदलाई चाहिँ तान्दै ल्याएर सडकमा पिट्या हो कि है।
ठिक छ, महत्त्वपूर्ण पोइन्टमा नि जस्तै प्रचण्डले यही अवस्थामा अलिकति सङ्कट ल्यायो भने हुँदैन, हुँदैन,
यो म यो प्रचण्ड सजना नजानुहोस् यार, म मेरो समय बर्बाद नगर्नुहोस् यार। यो गनाउने मान्छेहरूको कुरो लिएर तपाईँले नेताको भाइ मलाई यार यहाँ कुल्ला गर्नुपर्छ यार, के कुरो गरेर त्यस्तो पनि नजाउँ, सिद्धान्तमा जाउँ न।
तर परिवर्तन त केही हुन्छ कि त उनले गर्दा उथल पुथलले, त्यो हो कुरा खास।
के पनि हुँदैन उनको बारेमा। आजसम्म गरे परिवर्तन संसद भने खसीको के अरे खसीको कुकुरो टाउको राखे, खसीको टाउको राखेर कुकुर मासु बेच्ने भने होइन यिनले।
अनि आफै कुकुर मासु बेच्न आएको मान्छेलाई तपाईँ पत्याउँदै हिँड्ने, जय होस् तपाईँको।
अझै विश्वास मात्रै लिन्छु भन्थे कि
काङ्ग्रेस एमाले त पत्याए टाउकोमा बोके पनि होइन, तपाईँ पत्रकारले पत्याउने के गरे तपाईँले यार?
अहिलेसम्म शक्तिमा प्रचण्डै बसे, अझै नै विश्वास मात्रै लिन्छु भनिरहेको छ, बा उथल पुथल गर्ने हुन् कि त?
के शक्ति भन्ने? अरे बाबा यस्तोलाई के शक्ति भन्ने? ए त्यो कटुवा छुलछुल मुतेर बसेका छन्, सबैलाई थाहा छ। डरले निस्क्यो भने हेग जानुपर्छ भन्ने सबैलाई थाहा छ, उनलाई पनि थाहा छ है। म फसौँला भनेर त्यहाँ चाहिँ अड्केर यो अहिले बाइडेन परिवारको जे हालत छ, रवि लामिछाने यो हाम्रो प्रचण्डको हालत त्यही हो। सत्ताबाट निस्किने बित्तिकै झ्यालखान जानुपर्छ बाइडेन परिवारको पनि। त्यसैले त्यस्तो चाहिँ नि त्यो मेमोरी, यो स्मरण शक्ति स्खलित भइसकेका मान्छे अझै पनि चुनावमा उठ्छु भन्छ, हेर्नुहोस्। किन भन्दाखेरि ऊ निस्किने बित्तिकै उसले त घुस खाएको त अब त उसको छोरोको चाहिँ पार्टनरले नै भनिसक्यो 10% for the big guy भनेर भने हो कि। हन्टर बाइडेनको ल्यापटपबाट त जम्मै निस्किसक्यो, कति पैसा खाएर रहेछ। युक्रेनको युद्ध नै यो बाइडेन फ्यामिली परिवारको भ्रष्टाचार छोप्नलाई गरे भन्ने पनि बलियो प्रमाण आइसक्यो होइन। कि त्यो बुरिजमा भन्नेलाई त्यो हन्टर बाइडेन जो एउटा ड्रग एडिक्ट हो, त्यसको कुनै क्षमता केही जान्ने ओर्ने पढाइ लेखाइ के पनि होइन, त्यो केटी खेलाएर के हेरेर बस्ने मान्छे, त्यसलाई त्यस्तो बोर्ड, त्यो बुरिजमा जस्तो ठुलो ऊर्जा कम्पनीको बोर्डमा लगेर होइन मिलियन भने लाखौँ डलरको चाहिँ के अरे तलब दिएर त्यो बोर्डमा राख्नुको अर्थ के? ऊ कुनै ऊर्जाको विषय जान्ने मान्छे होइन, ऊ होइन। मैले एकचोटि जोक गरेको थिएँ म विदेशमै कुरा गर्दा, त्यो हन्टर बाइडेनभन्दा त म योग्य छु त्यो बोर्डमा बस्न। किन? म ऊर्जा विज्ञ हुँ, ऊर्जा पूर्व मन्त्री पनि हो एउटा कुनै देशको, नेपालको होइन। त्यस्तै म चाहिँ नि युक्रेनमै पढेको होइन, मस्कोमा पढेको, दनेसमा पढेको, म युक्रेनमा बसेको छु, म युक्रेनियन बुझ्छु भाषा, अब बोल्न त रसियन बोल्छु तर युक्रेन भाषा बुझ्छु होइन। म ऊर्जाको विशेषज्ञ नै हुँ, त म त्यहाँ योग्य छु। खालि मेरो एउटै योग्यता छैन क्या, मेरो बाउ अमेरिकाको उपराष्ट्रपति होइन, होइन कुरो त्यो होइन।
होइन।
त भनेपछि त्यो सिधै घुस खुवाउनलाई भनेर लगेको हो भन्ने त्यो त्यसमा रुमानियामा खाएको, चिनबाट खाएको, रुसैको चाहिने कम्पनीहरूबाट खाएको त प्रमाणहरू त आइसक्यो अहिले होइन। त त्यो छोड्ने बित्तिकै बाइडेन परिवार त सिधै चाहिँ नि सत्ता छोड्ने बित्तिकै झ्यालखान जान्छ। अब यहाँ पनि रवि लामिछाने प्रचण्ड सत्ता छोड्ने बित्तिकै भोलि जानुपर्छ। को
तर रासोपा त आशाको भनेर पार्टी भनेको थियो, अब के हुन्छ त रासोपा?
होइन, रासोपा छोडिदिनुहोस्, त्यो बबल हो, एकचोटि बबल आयो, भुल्का आयो, भुल्का बर्स्ट भयो, सिद्धियो त्यो होइन। गर्न सक्थ्यो होला, राम्रा मान्छेहरू थिए त्यहाँ आएकाहरू, यो सुमना श्रेष्ठहरू जस्ताले त अलिकति राम्रै काम गरेका छन् अहिलेसम्म होइन, त्यसमा खोट लाउने ठाउँ छैन। उनको व्यक्तिगत जीवन जेसुकै होस् त्यो हामीलाई मतलबको कुरो होइन होइन, भलै पब्लिक लाइफमा आएपछि त्यो पनि मतलबको विषय हुन्छ क्या होइन। तर चाहिँ जे होस् यङ छन्, आएका छन्, नयाँ छन् होइन। अब जस्तै हाम्रो यहाँ तोसीमा कार्की होइन, त्यत्रो पम्फा भूषाललाई र त्यो एमाले दुइटैलाई नराम्रोसँग पराजित गरे हो नि।
हो नि।
यसले देखायो कि चाहिँ नि उनी त्यो सबैको आक्रोशको भावनाको प्रतिबिम्ब हुन् भन्ने है। तर अहिले आएर फेरि नचाहिने नचाहिने वक्तव्य दिने हिँडेको छ। मैले ट्विटरमा गाली पनि गर्नु पऱ्यो क्या, एकदम चाहिँ नि अहिले कुनै के भने मैले पनि अब साधारण भोटरले सम्म नपत्याउने कुरो चाहिँ नगर्नु होला, तपाईँ मेरै प्रतिनिधि हो क्षेत्र हो, त्यो नचाहिने कुरो नगर्नुहोस् भनेर हिजो भर्खर चाहिँ एउटा ट्विटरमा गाली गर्नु परेको थियो उनलाई है। काँचा छन्, बुझेका छैनन्, त्यो सिक्दै जालान् भन्न पनि उनको लागि ठाउँ छ। तपाईँका महानहरू जसको नाम लिँदाखेरि मलाई चाहिँ कानैमा पनि अलिकति सफा गर्ने, मुख खल्ला गर्नुपर्ने छ नि, तिनीले चाहिँ सक्दैनन् क्या।
हो।
यिनलाई यो चाहिँ के भन्छ नि बेनिफिट अफ डाउट दिन सकिन्छ, शङ्काको चाहिँ नि के अरे लाभ है।
लाभ।
ती 30 वर्ष शासन गरेर नेपाललाई यो तहसनहसको स्थितिमा पुर्याएकाहरू प्रचण्ड नामै लिऊ होइन, देउबा, ओली, माकुने, बाबुराम, यिनीहरूबाट त के पनि आश गर्नु त बेकार हो, किनभने बारम्बार फेल हुने यिनीहरू क्या है। त्यतापट्टि कुरो नगरौँ है। अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि सजिलो बाटो के त, त्यहाँ गएर टुङ्गाउनु कुरो होइन। सजिलो बाटो भने रिलेटिभली है, तुलनात्मक रूपमा सजिलो, सजिलो के पनि छैन भनेको तपाईँ जुन काम 62-63मा सुरु गर्नुभयो, राजासँगको 5 बुँदे सहमति, तपाईँलाई म कपी दिन सक्छु यहाँ होइन। यो चाहिँ मलाई गिर्जाका नजिक मान्छेबाट आएको थियो त्यो बेला है।
तर त्यो त अझै 5 बजे के हो, के हो प्रचण्ड जोडिन्छन् त्यहाँ, हो त?
सबै जोडिया छन् यहाँ, किन छैन?
अनि
यो 7 पार्टी यिनले चाहिँ वैशाखमा चाहिँ नि यो 63मा गरेको हो होइन। अब यहाँ मान्छे भन्छन् त्यसमा सही खै रे दस हुँदैन सही, तपाईँ लाटो कुरो नगर्नुहोस् न। जर्ज बुस र गोर्बाचोभले नेटो पूर्व नलग्ने 1 इन्च पनि भनेर गरेको एग्रिमेन्ट होइन चाहिँ नि त्यहाँ सही छैन। किन छैन थाहा छ? किन त्यो लेभलको राजनीतिक नेतृत्वले दिएको वचन मात्रै काउन्ट गर्छ क्या। सही भनेर तपाईँ कसैले पालना गरेन भने के अरे कुनै उच्च अदालतमा कहाँ जाने लगाउनुहोस् त, कि भगवान्कै गए मात्रै हो?
होइन भनेर लडाइँ हुन्छ जुन युक्रेनमा भइरहेछ होइन। त्यस्तै यहाँ पनि राजा र सात पार्टी बिचमा भएको चाहिँ नि त्यो एग्रिमेन्ट होइन, त्यसमा कसैले त्यसलाई भायोलेट गर्यो जुन सात पार्टीले गरे, अनि राजा कहाँ सर्वोच्चमा चाहिँ निवेदन हाल्दै जाने हुँदैन त्यस्तोमा होइन। यो वचनमा आधारित हुन्छ हाइएस्ट लेभल पोलिटिकल लेभलमा। त्यसले वाहियात कुरो चाहिँ राजनीतिमा इमान्दारिताको कुरा आयो विश्वासभन्दा पनि होइन।
विश्वासको कुरा
त यिनले त त्यो भायोलेट गरे होइन, आफैले बनाएको 47 साल संविधान उनले बनायो नि, निर्मल लामा पनि त थिए नि माओवादीका होइन, यी बाकुने थिए त्यहाँ होइन।
हो।
त यिनले आफैले बनाएको संविधान एक शब्द एक दिन एक मिनट त्यसलाई संशोधन गर्ने प्रयास समेत नगरिकन च्यातेका हो कि होइन? त्यसलाई विश्वास गर्ने, तिनले नयाँ बनाउँछन् भने अब बनाए नयाँ 72मा देखिहाल्नु यो दुर्दशा है। त्यसैले यो सब छोड्नुहोस्। सजिलो के हो भने यो 47 सालको संविधान तपाईँ कुनै बन्द गल्लीमा फस्नु भएको छ होइन, अब बन्द गल्लीमा फसेपछि के अग्रगमनको नाउँमा एक्सिलेटर थिच्दै पर्खालमा ठोक्दै जाने गाडी होइन होइन। तपाईँ जहाँबाट गल्ती गर्नुभयो त्यहाँ फर्किने हो कि होइन? त्यसलाई पश्चगामी भन्दैन क्या, त्यसलाई बुद्धिमानी भन्छ क्या। अनि त्यहाँबाट सही बाटोमा लाग्ने भने 47 सालकोमा फर्किने र त्यसलाई सुधार्ने। फेरि 47 सालको संविधान राम्रो भन्ने चाहिँ नि होइन म मान्दिनँ, त्यसलाई संशोधन गर्नुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्छ।
त्यसलाई संशोधन गर्नु पर्यो।
अब त्यसमा म तपाईँलाई एउटा सुनाउँ है त यहाँ अलिकति, यो मेरो बुवाको किताब हो नै, पहिले निस्क्यो, म बितिसक्नु भयो, अहिले 24 वर्ष बढी भइसक्यो है।
व्यक्ति पुस्ता
अब उहाँले 54 सालमा चाहिँ नि एउटा कार्यक्रममा दमन्ना ढुङ्गानाहरू पनि थिए, त्यहाँ उहाँले चाहिँ दिनुभएको चाहिँ नि त्यो प्रवचनमा 47 सालको संविधान 54मा है, यो माओवादी जनयुद्ध सुरु गरेर 2 वर्ष मात्रै भयो, त्यहाँ चाहिँ यो पढेर सुनाउनै चाहिँ लागेको छ कि यो है त केही कुराहरू 47 साल संविधानको कमी कमजोरीहरू कस्ता छन् भन्दाखेरि सुधार गर्नुपर्ने कुराहरू, छुटेका मिलाउनु पर्ने कुराहरू, मन्त्री परिषदको सदस्य सङ्ख्याको अधिकतम सीमा तोक्नुपर्ने, किन त्यहाँ जम्बो मन्त्री परिषद बनाउन थालेको थिए लुट्ने अहिले प्रदेशहरू त्यो तमासा देख्नुहुन्छ नि, झ्यालै पछि मन्त्रालय बनाएर है।
2 वर्षपछि एकदम हो।
भ्रष्टाचारको वृद्धि र राजनीतिको अपराधीकरण रोक्ने के गर्नुपर्ने, अरू कुरोको अतिरिक्त संसद सदस्यको अयोग्यताको धारामै नैतिक पतन देखिने अभियोगमा अदालतमा मुद्दा चलिरहेको वा अदालतबाट सजाय भागी भएको अवस्थामा सदस्य हुन वा रहन नपाउने भनेर प्रश्न खुलाउनु पर्ने। प्रतिनिधि सभाको विशेष अधिवेशन वा बैठकमा अविश्वासको प्रस्ताव राख्न नपाइने, जे पाए त्यही बोलाएर जुन पाए बेला त्यही त राख्न नपाउने भन्ने है। प्रतिनिधि सभाको विषय होइन, संविधानका अन्य प्रावधानका अधीनमा रहेर प्रधानमन्त्रीले सिफारिस गरेमा प्रतिनिधि सभा विघटन हुने किटानी व्यवस्था गर्नुपर्ने, किनभने मनमोहन अधिकारीले गर्दाखेरि अदालतले हुँदैन भन्थ्यो, गिर्जाले गर्दा हुन्छ भन्थ्यो। अब त्यो गलत छ क्या, त्यो प्रधानमन्त्रीको अधिकार हो बेलायती सिस्टममा कि सांसदहरूलाई डिसिप्लिनमा राख्ने एउटा यो औजार हो, त्यो औजार झिक्दैपछि त सिद्धिहाल्यो होइन। अनि त्यसपछि होइन सभामुख निर्वाचित हुने व्यक्तिको पार्टी सदस्यता स्वतः समाप्त हुने, तर संसद सदस्यता त कायमै रहन्छ है बेलायतमा त्यही सिस्टम। हाम्रो चाहिँ आएर फेरि पार्टीको नेता भएर बस्छ भनेपछि उनले इमान्दारीका साथ निष्पक्ष काम गर्यो भने कसले पत्याउने, समस्या आयो नि त त्यो होइन है।
बस्छ
अब यो त अब राष्ट्रपतिदेखि लिएर सबै पनि लागु हुन थाल्यो है, यो सुभाष नेवाङदेखि रामचन्द्र पौडेल सब गएर पार्टीका नेता हुँदै हिँडे नि, गलत काम हो त्यो होइन है।
छैन।
यसले गर्दाखेरि त्यो व्यवस्थामै आँच आयो क्या, कुरो बुझ्नु है। त्यस्तै चाहिँ नि दल त्याग सम्बन्धी संवैधानिक व्यवस्थामा र ऐनको व्यवस्थामा सामञ्जस्य ल्याउनु पर्ने, संविधानले सिर्जना गरेका प्रधानमन्त्री लगायतका पदाधिकारी र सांसदहरूले निज सम्बन्धी ऐनमा किटिएको पारिश्रमिक र अन्य सुविधा बाहेक अरू सरकारी सुविधा लिएको उपभोग गरेको ठहरमा अख्तियार दुरुपयोग गरेको मानिस स्वतः पदमुक्त हुने। अब यिनीहरूले आफ्नो तलब भत्ता जे पनि यहाँ बढाएर होइन, एनजिओले गरेको कार्यक्रममा विदेशीसित चाहिँ नि टिएडिए चाहिँ डलरमा लिने, यो धेरै काम भएको छ नि यिनीहरूको। भ्रष्टाचार भने त त्यो हो क्या, भ्रष्टाचार है।
भ्रष्टाचार
स्वतन्त्र अधिकार सम्पन्न न्यायपालिकाको न्याय प्रशासनको अन्तिम उत्तरदायित्व वहन गर्नुपर्ने प्रधान न्यायाधीशको भूमिका कसैप्रति उत्तरदायी नभएको न्याय परिषदको कारण कमजोर भएको हुनाले सम्पूर्ण न्यायपालिकालाई सक्षम तुल्याउन प्रधान न्यायाधीशको भूमिका सक्षम बनाउनु पर्ने। राजनीतिक दल खोल्ने चलाउने समेतको अधिकार मौलिक हक सम्बन्धी धाराहरूको प्रत्याभूति दिइरहेको अवस्थामा राजनीतिक सङ्गठन सम्बन्धी छुट्टै भागको कुनै सान्दर्भिकता नभएको संविधानमा यस्तो थुप्रो कुरा यो 54 सालमा आइसकेको थियो कुरो, आज पनि त्यही छ। मैले पढेर सुनाउँदा त्यो एक्ज्याक्टली त्यही कुरा छ यहाँ है।
अनि
अब यहाँ जुन एउटा अलिकति व्याख्या गरौँ, न्याय परिषद भन्ने जन्तु यिनीहरूले ल्याए भागभन्डा यो 47 सालको संविधानमै छ त्यो यहाँ हुबहु ल्यायो, त्यो राख्नै नहुने।
न्याय परिषद।
47 सालको संविधान त्यो फाल्नै पर्छ है त। त्यस्तै चाहिँ नि यिनले संवैधानिक परिषद भनेर ल्याए, यो पनि भागभन्डा गरेर। अब यसको दुर्दशा हेर्नुहोस्, लेख्नु भएको छ त्यो किताबमा लेख्नु भएको छ, संवैधानिक परिषदमा चाहिँ नि कस्तो हो भनेदेखि कुनै नियुक्ति, संवैधानिक नियुक्ति भनेको त त्यो त एउटा कार्यकारी काम हो, अधिकार हो। त्यहाँ सभामुख किन बस्ने? सभामुखको काम त चाहिँ नि कार्यकारी काम गर्नु त होइन, होइन।
होइन।
अब भोलि संसदमा त्यसको प्रश्न उठाउँदाखेरि के अरे सभामुखले नै ओके भन्दै रहेछ, प्रधान न्यायाधीश त्यहाँ किन बस्ने? कुरो बुझ्नु है। प्रधान न्यायाधीश बसेपछि भोलि मुद्दा कहाँ हाल्ने? भनेपछि यो भागभन्डा गर्नेमा यिनले यो कस्तो भन्दाखेरि जिम्मेवारी लिनु नपर्ने, यतै पनि थिच्ने, तै पनि थिच्ने, तै पनि थिच्ने, ngिच्च गर्ने अनि भागभन्डा मिलाउने भ्रष्टाचारको जगै त्यसबाट आएको हो क्या। त्यसैले यो संविधानमा पनि 47 सालका विकृतिहरू यहाँ ल्याए है। तर पनि 47 सालको संविधान सबै राजनीतिक, मैले भने राजनीतिक समीक्षा गर्नुपर्छ भने सबै राजनीतिक शक्तिहरू मिलेर बनाएको हो नि त। परम्परावादी, राजावादी, कम्युनिस्ट, काङ्ग्रेस, माओवादी पनि सबैले मिला। त्यसैले सबै मिलेको चाहिँ नि राजनीतिक मिलनबुद्धु के हो भन्दा अहिले 47 साल संविधान छैन, बाहेक अरू छैन। त्यसमा सुधार गर्नुपर्ने अरू पनि कुरा छन् होइन। अब जस्तै चाहिँ नि पद, एक पद एकै व्यक्ति हुनुपर्छ, सांसद मन्त्री हुनु हुँदैन होइन, र त्यसलाई फिर्ता गर्ने अधिकार जनतामा हुनुपर्छ, राम्रो काम गरेन भने होइन। 50% कम्तीमा भोट ल्याएको हुनुपर्छ। हामीले अहिले कुरो गरिसक्यौँ यो कुरा। यस्ता यस्ता सुधार गर्न त बाँकी नै छ, त्यहाँ सुधार गर्न सकिन्छ किनभने त्यो सबै राजनीतिक शक्ति मिलेर ल्याएको। तर बेइमानी काङ्ग्रेस एमाले गरे, माओवादी त गर्ने नै भए हुन त बेइमानीबाट नै सुरु गरेका होइन, 17,000 मान्छे नेपाली मारेर होइन। अब अहिले आएर यहाँ अब कस्तो देखियो भनेदेखि मैले देख्दाखेरि 47 साल संविधानमा फेरि जानुपर्ने कार्ड किन भने कसले भने त 47 साल संविधान नाम लिउ न, राजा वीरेन्द्र, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, साहना प्रधान, मदन भण्डारी, मोहनचन्द्र अधिकारी, निर्मल लामा, यी ऐतिहासिक व्यक्तित्व होइन। हामी आज पनि सम्मान गर्छौँ नि यिनलाई त।
एकदम।
अहिलेका यी पार्टीका नेतालाई गर्दैनौँ, काङ्ग्रेस एमाले माओवादीलाई हामी गर्दैनौँ, तर यिनलाई त गर्छौँ नि हामी।
तर यो सबै पार्टीका छन्, सबै पार्टी।
सबै राजा वीरेन्द्र बाहेक त सबै पार्टीका हुन् नि, तर यिनी सम्मानजनक नेता हुन् नि अहिले पनि। त यिनले बनाएको 47 सालको संविधान किन ल्याउनु पर्यो भने यिनलाई नै सम्मान गर्नलाई पनि ल्याउनु पर्यो क्या, कुरो बुझ्नुभयो? र सुधार त्यहाँबाट सुरु गर्नु पर्यो क्या है। अब त्यसमा गर्नुपर्ने कस्तो भनेदेखि चाहिँ नि यो 72ले त के गर्यो भने 47मा कमसेकम राजा थिए, राजाको भूमिकामा पनि त्यहाँ प्रष्टसँग चाहिँ कतिपय नमिलेका कुराहरू छन् क्या होइन, त्यो मिलाउनु पर्ने छ। जस्तै बेलायतमा, स्पेनमा, फ्रान्समा, माने बेल्जियममा, स्विडेनमा, जापानमा छन्।
बेल्जियम।
अब त्यो हेरेर चाहिँ एउटा प्रतिस्पर्धी राजनीतिभन्दा माथि त केही चाहियो नि होइन, त्यो राजसंस्था मात्रै हुनसक्छ। अब राष्ट्रपतिहरूको त ताल देखिहाल्नु, पार्टीको चाहिँ पुरै हनुमानगिरी गर्ने होइन। त्यसपछि त्यसमाथि पनि एउटा कुरा सम्झौँ न, यहाँ विद्या भण्डारीले नागरिकता ऐनमा चाहिँ गल्ती छ भनेर फर्काइन होइन, 16वटा बुँदा गल्ती छ भने हो कि होइन।
फर्काइ हो
अब त्यो 16वटा बुँदामा एक दिन छलफल नगरिकन विद्या भण्डारीकै नाममाथि सही गर्ने रामचन्द्र पौडेल राष्ट्रपति कस्ता?
हो त।
अब यसले व्यवस्थामा को इज्जत जोगियो? जोगिएन, हो कि होइन? त्यसैले यी सबै कुराको अलावा होइन, अब एक पद एक व्यक्ति होइन, सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुहोस् त। मन्त्री त जहाँबाट बनाए पनि हुन्छ नि बाबा, काम लाग्ने मान्छेहरूलाई उपल्लो सदनमा तपाईँ चाहिँ मनोनित गर्नुहोस् न, भोलि तपाईँले मन्त्री बनाउँछ कतिवटा, आखिर 10 जना मात्रै चाहिन्छ, 10वटा मन्त्रालय भए पुग्छ नेपाललाई। अमेरिकामा 10वटा छ, जापानमा 10वटा छ भने नेपालमा मात्रै चाहिने किन त्यति चाहिँ 26-27 चाहियो?
मिल्छ।
अमेरिकामा 10वटा छ बाहिर जम्मा, जापानमा 10वटा छ,
यहाँ त त्यही 10 नै चाहिने रहेछ नि
भनौँ 10 दिनुहोस् न होइन, एउटा प्रधानमन्त्री 10वटा भने 11 जनाको हुन्छ होइन।
माने।
त बाबा हरेक पार्टीले माथि चाहिँ नि भोलि मन्त्री हुन सक्ने मान्छे को भनेर लगेर त्यहाँ लगाउनु न माथि, तिनलाई बनाउनु न, तिनलाई चाहिँ नि संसदले ओके भनौँ, तलको संसदले जो चुनिएर आएका छन् होइन। अब यसमा कस्तो देखियो भने अहिले फेरि नचाहिने नचाहिने कुरा गर्छ नि, प्रत्यक्ष चुनिएको राष्ट्रपति रे, प्रत्यक्ष चुनिएको प्रधानमन्त्री।
हो त्यो कुरा के
अप्रत्यक्ष हुँदा त यस्तो छ भने भोलि प्रत्यक्ष भयो भने यिनी कस्ता डाँका होलान्?
राष्ट्रपतीय शासन ठिक हुँदैन हो किन?
हुँदैन। यी पार्टीको चाहिँ नि हनुमानगिरी गर्नेहरूले प्रत्यक्ष शासन गर्यो भने अनि तपाईँले के गरी त्यसलाई कन्ट्रोल गर्ने भोलि? अहिले अप्रत्यक्ष हुँदा त यस्तो हनुमानगिरी गर्छन्, भोलि प्रधानमन्त्री प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष भयो भने अनि तपाईँले चाहिँ नि निरङ्कुशता निम्त्याएको हो कि होइन? त्यो तपाईँ यस्तो निरङ्कुशता निम्ताउनुहुन्छ, शक्ति पृथकीकरणको सिद्धान्तमा जानुपर्ने जुन 27 सालको संविधानमा केही हदसम्म थियो होइन। त्यसैले झन् तपाईँ झन् अझ निरङ्कुश प्रधानमन्त्री र झन् अझ निरङ्कुश राष्ट्रपति खोज्दै हिँड्ने क्या, यही हो लोकतन्त्र? वाह वाह वाह, यो कुरा गर्नेहरू त कस्तो भनेदेखि आफ्नो चाहिँ नि के अरे यो के भन्छ यो लजिकको कट्टु फुस्किया पनि समेत याद गरेर हिँड्छन् क्या। म त जिल पच्छु।
अहिले त राष्ट्रपति सचिव पनि भनेर एक दिनको हाई हाई किसिमको सामान देखिरहेछ।
अब हाई हाई होइन, हाई हाई त हाई हाईमा त के भन्ने, सबभन्दा बढी भोट पाएको अहिलेसम्मको नेपालको इतिहासमा काठमाडौँमा नानीमाया दाहालले होइन, कराउँदै हिँड्थिन् बाटामा पाइन् भोट है।
त्यो के हो?
भनेपछि त्यो भोट आयो भन्दैमा चाहिँ त्यसलाई समर्थन भन्न मिल्दैन क्या। त्यसमाथि पनि अहिलेको व्यवस्थामा त अल्पमतका छन् यिनी सबै, 50% कसैको आएको छैन। त जनताको मत भने कसरी भन्ने, त्यो भन्दैमा हुँदैन क्या। त्यसैले भन्दैमा यो नचाहिने कुरो चाहिँ नगरौँ क्या है। त्यसैले यहाँ सुधार गर्नुपर्ने धेरै कुराहरू छन्।
यसको अब पोइन्टेड निष्कर्ष के त हजुर भन्नु?
यसको निष्कर्ष के हो भने पहिले चाहिँ नि राजनीतिक इमान्दारिता र एउटा राजनीतिक चाहिँ नि समीक्षा हुनु पर्यो। त्यो राजनीतिक समीक्षामा सबै राजनीतिक शक्तिहरू हुनु पर्यो। परम्परावादी शक्ति, वामपन्थी शक्ति, दक्षिणपन्थी शक्ति, भयभरका शक्तिको चाहिँ नभइकन यो हुँदैन। 47 सालको संविधानमा सबै थिए, त्यसैले त्यसको वैधता, त्यसमा त्रुटि कमजोरी मैले अहिले औँलाएँ होइन, यो बुवाको किताबबाट पनि बोल्ने कति थिए कति होइन, तर त्यो सच्याउन सक्ने कुरा हुन् कि इमान्दारिता भयो भने होइन।
इमान्दारिता भयो।
त पहिलो त यो इमान्दारीको चाहिन्छ। अब यी बेइमान हुन् भन्ने र मैले त अझ फटा भन्ने शब्द प्रयोग गरिसकेँ है, यिनीबाट हुँदैन बाबा। कतिचोटि ठग्न दिने तपाईँले यसलाई, कतिचोटि ठगिन चाहिँ तपाईँ चाहनुहुन्छ? जिन्दगीभर ठगिन, 30 वर्षसम्म ठगेर खायो होइन, अनि नचाहिने कुरो गर्ने यिनैले गरे भोलि चाहिँ नेपाललाई स्वर्ग बनाउने रे संविधान संशोधन गरे, छोड्नुहोस् यस्ता भयो।
त्यसो विकल्प के भनिदिनुहोस् त अब त्यसो?
विकल्प 47 सालको संविधानमा फर्किने, त्यसमा आएपछि सबै राजनीतिक शक्तिहरू त्यसमा चाहिँ नि आएर के राजनीतिक हाम्रो चाहिँ नि त्यो संयन्त्र चाहिँ नि नेपाल सुहाउँदो हो चाहिने हेर्ने, विदेशीहरूको चाहिँ नि चलखेल हुन नसक्ने हिसाबले नेपालीपनलाई अगाडि राखेर गर्ने, त्यही हो उपाय।
त्यसमा अन्तिममा मलाई 5 मिनटको समय दिनु न। यो स्थानीय तहका कुरा गर्दा बालेन शाहको कुरा, हर्क साम्पाङको कुरा, गोपीका कुरा, यो स्थानीय तहको थोरै कुरा गर्दा बालेन शाह गोपी मिलेर केही गर्नुपर्छ भन्ने मान्छेको एक किसिमको ऊ छ, यो सम्भव असम्भव कस्तो र यसको रिजल्ट के हो?
यसो व्यक्तिमा किन जानुहुन्छ तपाईँ? होइन हेर्नुहोस्, यो व्यवस्थामा कसैले केही गर्न सक्दैन, तर यिनले त गरे नि अलिकति भए पनि होइन। अब हर्क साम्पाङलाई जेसुकै मन नपराउनुहोस्, उसका अनेक अरू पक्ष पनि छन्। पानी त ल्यायो ढुङ्गै आफैले बोकेर, कसले गर्यो ल भन्नुहोस् त?
ल्यायो,
कुन चाहिँ अरू चाहिँ काङ्ग्रेस एमालेका कुन चाहिँ मेयर, माओवादीका कुन चाहिँ मेयरले गरेको छ ल बताउनुहोस् त मलाई, भन्नुहोस् न, तपाईँ भन्नुहोस्।
तर बालेनले चाहिँ फोड्ने मात्रै काम गरे, निकास केही आएन समाधान भनेर आज नेताहरू सबैले बालेन विरोध गरिरहेछ,
अनि किन सर होइन त्यो तपाईँ खालि यो नेताको कुरो कति सुन्नुहुन्छ बाबा? म त नेताले यो भन्यो भने अहिले ए बाबा नेताका कार्यकर्ता यी चाहिँ हनुमान यी चाहिँ नि यिनीहरूले भन्यो भने अहिले तपाईँ उनीहरूले मलाई तपाईँको नाकको डढाइलीमा चस्मा रहेछ भने मैले छान्नुपर्छ मेरो चस्मा हरायो कि भनेर।
नेता कार्यकर्ताले भन्छन्।
विश्वास नगर्नुहोस् बाबा, यस्तालाई विश्वास गरेर यहाँ पुग्यो देश, कति कराइरह तपाईँ? त गर्न सक्ने गरेछ है, एउटै ठुलो काम के भनौँ के
भनिदिनुहोस् त।
उसले घुसाएको कोही प्रमाण छ?
छैन त,
अन्त सिद्धिहाल्यो नि, त्योभन्दा ठुलो अहिले काम के खोज्या तपाईँले? सबै घुस्या घुस्या बाटोमा होइन, एउटाले चाहिँ घुस्काएको छैन, ल काम गरेन अरे मानौ, काम त गरिरहेको छ, दुई चारवटा काम त गर्यो होइन, अतिक्रमण गरेको ठाउँमा गएर फोर्दियो, ल जा ठिक छ, फोर्ने काम हान्ने हो, कुरै छैन होइन।
त्यो त फोड्ने नै भयो, डोजर हान्ने नै हो यो चाहिँ।
अरू पनि काम गरिरहेको छ, नगरे होइन। त्यहाँ उसको त्यो पानीको प्लानिङ स्लानिङ हेर्दाखेरि मैले अलिकति एकछिन त्यसो हेर्न पाएँ थिएँ, छ लागु गर्न सकेको छैन किनभने
त्यो न्यु रोडमा किन यस्तो गरेको बालेन शाहले भन्छन् यता चाहिँ।
एकदम ठिक न्यु रोड भने चाहिँ त्यहाँ चाहिँ अब तपाईँ गएर न्यु रोडमा नकिने सामान नकिने कहिले होला भन्नुहोस्? कहिले चाहिँ लास्ट टाइम गएर तपाईँ कहिले? म त गएकै छैन, दसौँ वर्ष गएन।
छैन, छँदै
किन हिँड्न सकिँदैन बाबा त्यहाँ?
हो, बिरामी हुन्छ गएर आउँदा।
तपाईँ पस अनि त्यो बाटोमा चाहिँ बाटो भनेर राखेमा चाहिँ त्यो बाटो होइन, त्यो गाडी हिँड्ने बाटो छैन, गाडी पनि बडो बडो मुस्किलले चल्छ त्यहाँ, जम्मै मोटरसाइकल पार्किङ, साहुहरूका मोटरसाइकल पार्किङ, ल घरमा राख, आफ्नो पसलमा राख, जसुकै मोटरसाइकल बाटोमा म त्यो पार्किङ गर्ने हो। उसले त्यो पार्किङ गर्ने ठाउँमा चाहिँ मान्छेलाई हिँड्ने बनाइदियो, उसले बनाउँछु भने।
तर सडक विभागको कुरा के हो त फेरि? सडक विभागले चाहिँ गर्न दिँदो रहेछ फेरि के
अनि यत्रा सडक भत्किया छन् नेपाल अधिराज्यभरि, त्यो चाहिँ सडक विभागले नहेर्ने रे, बालेन शाहले गर्न लागेको काममा चाहिँ किनभने एमाले वालाहरू काङ्ग्रेसहरू यसलाई कहाँ खेद्न पाइन्छ भनेर बसेका छन्, उनले नेपाल सुधार्न भनेर बसेका होइनन् बालेन शाह हाम्रो लागि चाहिँ 84मा थ्रेट होला भनेर बालेन शाहलाई सिद्धाउन के गर्नुपर्छ भनेर लाग्यो हो।
रातारात त्यो अध्यक्ष
यसमा प्रश्न बुझिन्छ यो कुरा, लामो कुरो के हेर
तर बालेन शाह केपी ओलीसँग बढी पङ्गा खेले, यो नखेले हुन्थ्यो भन्ने एक यो
होइन, के छोड्नुहोस् न तपाईँ, यही कुरामा फेरि फरिफरि आइरहेको छ, यो गर्नै नपर्ने कुरा हो होइन। अब केपी ओलीलाई थ्रेट हो, एउटा बालेन शाहले थ्रेट दिँदो रहेछ, सिम्पल कुरा देखिहाल्यो होइन। किनभने भोट पाएर उसले त उसकै त्यत्रो पहिले मेयर भइसकेका मान्छेलाई त्यस्तो लज्जास्पद हिसाबले हराइदियो, गणेशमानको बुहारीलाई त्यसरी हराइदियो है। थ्रेट त फिल गरे यिनीहरूले, काङ्ग्रेस एमाले मात्र होइन काङ्ग्रेसले पनि। यो बडो राम्रो, सबै नेपालीले सलाम गरेका छन् बालेन शाहलाई यसको लागि, हो कि? आश त पलायो नि, युवा आएर यी फटाहरूलाई च्यालेन्ज गर्न सकिँदो रहेछ भने त गरिदियो हो, त्यति गरे पुग्छ यार। र त्यति गरेर घुस नखाइदियो भने पनि पुग्छ। म त के पनि देख्दिनँ यार, समस्या तपाईँलाई के समस्या हो, किन समस्या भयो तपाईँलाई?
चेन्ज नभएसम्म चाहिँ कोही आए पनि केही हुन सक्दैन भन्ने कुरा चाहिँ निष्कर्ष।
यो सिस्टममा त गाह्रै छ।
बालेन नै आए पनि
अनि बालेन हरकतले गरेका छन् बाबा, नगरे होइन, अलिअलि काम त गरेका छन् यिनले गर्न सक्ने। अब तलको वडा अध्यक्ष एउटाले साथ दिँदैन, ती सबै काङ्ग्रेस एमाले होइन।
किन
अहिले त्यो कपनको त्यो चखुन्जे खोला बाटो बनाएको छ नि, उसले गएर खोलिदियो, कमसेकम त्यो खोलेको ठाउँमा त अहिले बाढी आएको छैन होइन, अरूले दिएको छैनन्। सबै वडा अध्यक्षहरू विरोधमा उत्रेको छ, एउटा त डोजरै रोक्न गएको थियो होइन। भनेपछि यो व्यवस्था चाहिँ नि, यो कुहिएको व्यवस्था, कुहिएको जगमा चाहिँ नि बनाइएको व्यवस्था यो जान्छ। खालि यसले गर्लाम गुर्लुम खसेर तपाईँ हामी सबैलाई किच्नु अगाडि है, यसलाई चाहिँ विधिवत एउटा चाहिँ सभ्य ढङ्गले यसलाई चाहिँ नि पाखा लगाएर सबैको सहमति हुन सक्ने चाहिँ नि र भएको 27 सालको संविधान जस्तोमा फर्केर काम गर्यो भने त्यो सबभन्दा कम उथल गरेर संशोधन त धेरै गर्नुपर्छ त्यहाँ होइन, तर केही सहज रूपमा चाहिँ परिवर्तन हुन्थ्यो होला।
त्यहाँ पुगेर पनि केही संशोधन गरेर अघि भनिए नि
तर यी टाउके नेताहरू बसुन्जेल त्यो पनि हुँदैन। जुन मैले भने नि यो महाकाली सन्धि संशोधन गर्नै चाहँदैनन्, किन गल्ती आफैले गरेका छन्, मान्नु पऱ्यो गल्ती मैले गरेँ भनेर होइन, त्यो गर्नै नै चाहँदैन। 27 वर्ष भयो, दुई महिना 6 महिना हुने काम भएको छैन। त्यस्तै यो संविधान पनि यिनीहरूले गलत तरिकाले बनाएको हुनाले यिनीबाट चाहिँ आश नगरौँ, मेरो अन्तिम भनाइ त्यही हो, यिनीबाट आश नगरौँ।
छैन, हुँदैन कुनै।